Hello everyone, I hope you all are doing good. And this is हाम्रो last chapter from chemistry subject class 12 को। यो बनाइसकेपछि मैले क्लास 12 को केमिस्ट्रीको जम्मै भिडियो बनाइसकेँ है, गएर चेक गर्न सक्छौ तिमीहरू। तिमीहरूलाई यदि प्लेलिस्ट खोज्न अथवा भिडियो खोज्न गाह्रो भएको छ भने तिमीहरू nepaliscienceguru.com मा जाऊ, प्लस 2 को भिडियोजमा जाऊ, त्यहाँनिर 12 को भिडियोमा जाऊ, अनि त्यहाँ गएर जम्मै त्यो भिडियोहरू तिमीहरूले हेर्न सक्छौ। त्यहाँनिर लिङ्कहरू भेटाउन सक्छौ युट्युबको सबै प्लेलिस्टको, है त्यहीँबाट हेर्नु भयो अथवा प्लेलिस्ट सेक्सनमा गएर हेर्नु भयो अथवा गुगल सर्च हानेर हेरे पनि भयो है। ल ओके, हाम्रो यो च्याप्टरको नाम छ nuclear chemistry and application of radioactivity. Okay, यहाँनिर त्यही दुईवटा कुरा पढिन्छ, एउटा रेडियो एक्टिभिटीको बारेमा पढिन्छ, एउटा न्युक्लियर केमिस्ट्री, न्युक्लियर रियाक्सनहरूको बारेमा पढिन्छ है। अब यो च्याप्टर रिलेटिभली इजी नै हुन सक्छ तिमीहरूलाई, किनभने रेडियो एक्टिभिटी फिजिक्समै छ डिटेलमा, न्युक्लियर केमिस्ट्री अथवा बेसिकली यो न्युक्लियर रियाक्सनको कुराहरू क्लास 11 मै फिजिक्समा छ है। यदि तिमीहरूले त्यो राम्रोसँग पढेर आएको छ भने तिमीहरूलाई सजिलो हुन्छ, यदि पढेको छैन भने don't worry, मैले मजाले बुझाएर पढाउँछु सबै कुरा है। सबै कुरा सुरु गर्नुभन्दा अगाडि जस्ट एउटा ब्रिफ म तिमीहरूलाई बुझाइदिन्छु कुरा। एउटा एटम, कुनै पनि एलिमेन्टको एटममा दुईवटा पार्ट हुन्छ भनेर बुझ। एउटा पार्ट हुन्छ न्युक्लियस, ओके है, ओके यहाँनिर के हुन्छ, प्रोटोन हुन्छ, न्युट्रोन हुन्छ। ओके, यसरी भन्नु पऱ्यो, प्रोटोनमा पोजिटिभ चार्ज हुन्छ, न्युट्रोनमा कुनै पनि चार्ज हुँदैन, दुइटैको मास अलमोस्ट सेम हुन्छ। ओके, र यसको वरिपरि अर्बिटहरू हुन्छ, अर्बिटमा हुन्छ हाम्रो इलेक्ट्रोन। एटमको जुन मास छ है, मास जहिले पनि तिम्रो नम्बर अफ प्रोटोन र न्युट्रोनको एडिसन नै यसको मास हुन्छ, किनभने इलेक्ट्रोनलाई गनिन्न, इलेक्ट्रोनको मास यति थोरै हुन्छ कि यसले कुनै पनि किसिमको केही कुरा कन्ट्रिब्युटै गर्दैन एटमको मासमा, त्यही भएर यसलाई हेरिन्न। सो बेसिकली एटमको जति पनि मास छ त्यो जम्मै बिचमा हुन्छ, न्युक्लियसमा हुन्छ, न्युक्लियसमा प्रोटोन र न्युट्रोन हुन्छ भनेर बुझ है। र हामीले जति पनि केमिस्ट्रीमा अब यत्रो 11-12 मा सबै केमिस्ट्री पढिसक्दा त जति पनि रियाक्सन हेऱ्यौँ नि, सबै रियाक्सनमा इलेक्ट्रोन इन्भल्भ हुन्थ्यो कि है, इलेक्ट्रोन इन्भल्भ हुन्थ्यो, यो न्युक्लियस त इन्भल्भै हुन्थेन, प्रोटोन न्युट्रोनको त कुरै हुन्थेन। कि त इलेक्ट्रोन चाहिने बोन्डिङमा जान्थ्यो, कोही नै एउटा एटमले इलेक्ट्रोन अर्को एटमलाई दिन्थ्यो, त्यही कुराहरू त हुन्थ्यो होइन। इलेक्ट्रोन इन्भल्भ हुन्थ्यो कि जति पनि रियाक्सन छ जम्मै रियाक्सनमा, चाहे त्यो तिमीले इनअर्ग्यानिकमा हेरेको होस्, चाहे त्यो तिमीले अर्ग्यानिकमा हेरेको होस् है। न्युक्लियर केमिस्ट्री यहीँनिर आउँछ। न्युक्लियर केमिस्ट्रीमा जति पनि रियाक्सनहरू तिमीले पढ्छौ नि, त्यो रियाक्सनलाई न्युक्लियर रियाक्सन भनेर भन्छ। न्युक्लियर रियाक्सनमा चेन्जेसहरू न्युक्लियसमा हुन्छ, इलेक्ट्रोनलाई हामीले युजली कन्सिडरै गरिन्न यहाँनिर, न्युक्लियसको मात्र कुरा हुन्छ र न्युक्लियसमा चेन्ज हुन्छ है। काहीँनिर प्रोटोन र न्युट्रोन टुक्रिन्छ, काहीँनिर चाहिँ नि एउटा न्युक्लियस टुक्रेर दुईवटा न्युक्लियसमा परिणत हुन्छ, काहीँनिर दुईवटा न्युक्लियस जोडेर एउटा न्युक्लियसमा परिणत हुन्छ है। यहाँनिर बेसिकली के हुन्छ भने इन्टायर डिफ्रेन्ट किसिमको एलिमेन्टै बनिदिन्छ कि कहिलेकाहीँ है। ओके, त्यसरी भन्नु पऱ्यो। कहिलेकाहीँ नाइट्रोजन अक्सिजन भइदिन्छ यहाँनिर, कहिलेकाहीँ युरेनियम थोरियम भइदिन्छ यहाँनिर है, त्यसरी भन्नु पऱ्यो। सो यहाँनिर एटमै चेन्ज हुन्छ, एटमको न्युक्लियसै चेन्ज हुन्छ यहाँनिर। सो न्युक्लियर केमिस्ट्री भनेको त्यही हो, यस्तो ब्रान्च अफ केमिस्ट्री हो जसले यस्तो चेन्जेसहरूसँग डिल गर्छ, बेसिकली न्युक्लियर रियाक्सनसँग डिल गर्छ, जहाँनिर के हुन्छ त न्युक्लियस अफ एटममा चेन्ज हुन्छ। ओके, र यसरी न्युक्लियस अफ एटममा केही कुरा चेन्ज हुँदाखेरि, न्युक्लियस टुक्रिँदा, दुईवटा न्युक्लियस जोडिँदाखेरि एउटा चिज निक्लिन्छ क्या त्यहाँबाट, त्यसलाई हामीले भनिन्छ रेडिएसन। के भनिन्छ? रेडिएसन। रेडिएसन तिम्रो अल्फा रे हुनसक्छ, अल्फा पार्टिकल हुनसक्छ, बिटा पार्टिकल निक्लिन सक्छ, गामा रे निक्लिन सक्छ है, र इनर्जी पनि प्रड्युस हुन्छ यो फेजमा है। सो न्युक्लियर केमिस्ट्री भनेको त्यही हो, न्युक्लियसमा चेन्ज हुने चेन्जेसलाई यसले हेर्छ। र न्युक्लियर रियाक्सन भनेको पनि त्यही हो, जहाँनिर चाहिँ नि न्युक्लियस अफ एटम चेन्ज हुन्छ, यसले गर्दा डिफ्रेन्ट न्युक्लियस निक्लिन्छ, कहिलेकाहीँ डिफ्रेन्ट एलिमेन्ट पनि निक्लिन्छ है। र त्यही हो, केमिकल रियाक्सन र न्युक्लियर रियाक्सनमा फरक त्यही हो कि केमिकल रियाक्सन जति पनि हामीले हेऱ्यो त्यो जम्मैमा इलेक्ट्रोनमा चेन्ज हुन्छ, न्युक्लियसमा त केही पनि हुँदै हुँदैन है, त्यही नयाँ कम्पाउन्ड बन्छ, त्यही हो, एलिमेन्ट त त्यही नै हुन्छ है। र इनर्जी जुन छ त्यो रिलेटिभली स्मल हुन्छ, कि त थोरै इनर्जी दिए पनि त्यो रियाक्सन त्यहाँनिर बन्छ, अथवा त्यो रियाक्सनले इनर्जी दियो भने पनि एकदमै थोरै दिन्छ कि। भने यहाँनिर त्यही हो, यहाँनिर चाहिँ न्युक्लियस इन्भल्भ हुन्छ, न्युक्लियसमा चेन्ज हुन्छ, नयाँ एलिमेन्ट पनि बन्न सक्छ, इनर्जी जुन रिलिज हुन्छ त्यो एकदमै धेरै इनर्जी रिलिज हुन्छ, यतिसम्म कि त्यसले चाहिँ नि एउटा गाउँलाई बिजुली पनि दिन सक्छ है। यतिसम्म कि तिम्रो 1 ग्राम चाहिँ नि युरेनियम जुन छ है, 1 ग्राम युरेनियमले न्युक्लियर फिसनमा दिएको इनर्जी अलमोस्ट तिम्रो 250 लिटर पेट्रोल जति हुन्छ। 250 हो कि 2500 हो, मैले बिर्सेँ यार, जस यत्रो हुन्छ। अब हेर न तिम्रो बाइकको माइलेज कति छ, तिम्रो बाइकको माइलेज 40 किलोमिटर छ भने 1 लिटरले 40 किलोमिटरसम्म बाइकलाई गुडाउन सक्छ, त्यो भनेको कति इनर्जी हो सम्झ। अनि 250 या 2500 मैले बिर्सेँ अराउन्ड हो है, जस यति लिटरले कति इनर्जी दिन्छ त्यो सम्झ, त्यति 1 ग्रामले गरिदिन्छ भनेपछि यति धेरै इनर्जी चाहिँ नि हाम्रो न्युक्लियर रियाक्सनबाट निक्लिन्छ। ओके, ल अब हामी हेरौँ रेडियो एक्टिभिटी। यहाँनिर मैले एउटा चिज भनेको थिएँ, जब चाहिँ नि तिम्रो न्युक्लियर रियाक्सन हुन्छ त्यहाँनिर चाहिँ नि तिम्रो के हुन्छ त भन्दाखेरि रेडिएसन प्रड्युस हुन्छ भनेको थिएँ नि। हो, यही रेडिएसन प्रड्युस हुने काम नै हाम्रो रेडियो एक्टिभिटी हो है। यहाँनिर के बुझ्नुपर्छ भने जति पनि हाम्रो ठुलो एटमहरू हुन्छ नि अथवा ठुलो न्युक्लियस हुन्छ नि, बेसिकली एटम भने पनि न्युक्लियस भने पनि एउटै कुरा भयो, ठुलो एटमको न्युक्लियस ठुलो नै हुन्छ है। सो जुन ठुलो न्युक्लियसहरू हुन्छ, ठुलो न्युक्लियसहरू युजल्ली कस्तो हुन्छ भने अनस्टेबल हुन्छ कि, किनभने त्यहाँभित्र एकदमै धेरै न्युट्रोन हुन्छ, एकदमै धेरै प्रोटोन हुन्छ, जम्मै मिलेर बस्न खोज्दैनन्, तिनीहरू टुक्रिन खोज्छन्। ओके, अनि त्यस्तो खाले अनस्टेबल एटमिक न्युक्लियस टुक्रिन्छ, टुक्रेर तिम्रो दुई वा दुईभन्दा बढी डिफ्रेन्ट चिजको एलिमेन्ट पनि दिन सक्यो, कहिलेकाहीँ इलेक्ट्रोन पनि निक्लिन सक्यो, कहिलेकाहीँ इनर्जी त हरेक बेला निक्लिने नै भयो। त्यहाँनिरबाट कहिलेकाहीँ के हुन्छ भने रेडिएसन पनि निक्लिन्छ, कुनै किसिमको अल्फा पार्टिकल, बिटा पार्टिकल या गामा रे जस्तो रेडिएसन पनि निक्लिन्छ है। सो एउटा अनस्टेबल न्युक्लियस जुन छ त्यो टुक्रिएर स्टेबल न्युक्लियसमा कन्भर्ट हुन्छ र मिन वाइल त्यो कन्भर्ट हुँदाखेरि केही रेडिएसन त्यसले निकाल्छ, त्यो जुन प्रोसेस छ त्यसलाई हामीले भनिन्छ रेडियो एक्टिभिटी। ओके, र यो स्पोन्टेनियस हुन्छ यिनीहरू है। अनस्टेबल एटोमिक न्युक्लियसलाई टुक्राउनुको लागि बाहिरबाट हामीले केही गर्नै पर्दैन, नेचरमा आफै भइरहेको हुन्छ यो कुरा है, त्यही भएर स्पोन्टेनियस भन्यो यसलाई है। र यसरी जुन नयाँ स्टेबल न्युक्लियस भन्छ त्यो कहिलेकाहीँ सेम एलिमेन्टको न्युक्लियस पनि हुनसक्छ, कहिलेकाहीँ डिफ्रेन्ट, कम्प्लिटली इन्टायरली डिफ्रेन्ट एलिमेन्टको न्युक्लियस पनि बन्न सक्छ। यदि यस्तो भयो भने त्यसलाई न्युक्लियर ट्रान्सम्युटेसन भन्छ। ओके, जस्तै हामीले एउटा इक्जाम्पल हेरौँ युरेनियमको है। अब जस्तै एउटै एटमको पनि डिफ्रेन्ट खालको न्युक्लियस हुनसक्छ कि, त्यस्तो भयो भने त्यसलाई आइसोटप्स भनेर भन्छ, आइसोमर जस्तो कि। आइसोटप्स भनेको एउटै एलिमेन्ट तर डिफ्रेन्ट टाइपको न्युक्लियस छ, डिफ्रेन्ट टाइपको मास छ, एटमिक मास भन्ने त्यसलाई आइसोटप भनिन्छ। युरेनियमको एउटा हुन्छ 238 वाला आइसोटप। ओके, यसको 92 नै हुन्छ हाम्रो एटमिक युनिट, एटमिक नम्बर या तिम्रो नम्बर अफ प्रोटोन चाहिँ। यो जुन छ नि यो अनस्टेबल हुन्छ है, यो एकदम ठुलो एउटा न्युक्लियस हो, यो अनस्टेबल हुन्छ। ओके, युरेनियममा 92 प्रोटोन हुन्छ, राइट। अनि 84 या बढी जुन प्रोटोन हुन्छ नि त्यो 84 एटमिक नम्बर या बढीको युजली न्युक्लियसहरू चाहिँ एकदमै लार्ज हुन्छ कि, न्युक्लियर फोर्स त्यहाँनिर किप गर्न, स्टेबल गर्न होइन। अनि त्यही भएर यिनीहरू टुक्रिन खोज्छ। युरेनियम पनि त्यस्तै हो। अब युरेनियम के हुन्छ त भन्दाखेरि टुक्रिन्छ। यिनीहरू खासमा चाहिँ बिचमा के हुन्छ भने पोजिटिभभित्र जति 92वटा प्रोटोन छ नि त, प्रोटोन त जम्मै पोजिटिभ हो, एक आपसलाई यिनीहरूले पेल्न थाल्छ कि है। अनि त्यो जति ठुलो हुँदै गयो त्यो पेलाइ जुन छ एकदमै तिम्रो बढ्छ होइन, त्यसले गर्दाखेरि त्यो बाइन्डिङ फोर्स पनि अब थोरै थोरै बढ्दै जान्छ। अनि त्यही भएको हुनाले आफै के हुन्छ त स्टेबिलिटी खोजेर त्यो युरेनियम टुक्रिन्छ। Okay, so basically to gain stability unstable atom like uranium break apart and eject particle, okay, such as alpha particle to transform into lighter or stable element like lead भनेको छ है। यहाँनिर चाहिँ नि रियाक्सन कस्तो हुन्छ भने अब युरेनियम जुन छ त्यो टुक्रिन्छ, 238 वाला युरेनियम 92 छ। ओके, यो टुक्रिएपछि के हुन्छ भने यो थोरियममा कन्भर्ट हुन्छ। थोरियम भनेको चाहिँ 90 एटोमिक नम्बर भएको 234 एटोमिक मास भएको एउटा एलिमेन्ट हो, यसमा कन्भर्ट हुन्छ। र यहाँनिर यहाँबाट 2 घट्यो है, दुईवटा प्रोटोन घट्यो र यहाँ माथि मास पनि 4वटा घट्यो। अब 2 एटोमिक नम्बर भएको 4 मास भएको के हो त भन्दाखेरि यहाँनिर हिलियम हो। अब यहाँनिर भन्छ तिम्रो हिलियमको न्युक्लियस। ओके, सो हिलियमको न्युक्लियस निक्लियो।
र लट अफ इनर्जी निक्ल्यो यही फेजमा। यो जुन हिलियमको न्युक्लियस निक्ल्यो नि यहाँनिर, यो हिलियमको न्युक्लियसलाई हामीले भनिन्छ अल्फा पार्टिकल। यसरी यहाँनिर के निक्ल्यो त? एउटा रेडिएसन निक्ल्यो, जुन रेडिएसन हो अल्फा पार्टिकल। कति बेला त अनस्टेबल एटम अथवा न्युक्लियस टुक्रिँदाखेरि। भनेपछि यो जुन प्रोसेस छ यसलाई भनिन्छ radio activity. Okay, so usually unstable न्युक्लियसले गर्छ भनेर बुझ्नु पऱ्यो है। सो रेडियो एक्टिभ एलिमेन्ट भनेको त्यही हो, युरेनियम एउटा रेडियो एक्टिभ एलिमेन्ट हो। न्युक्लियर डिसइन्टिग्रेसन भनेको त्यही हो, यसरी जुन टुक्रेको छ यो हिलियमको न्युक्लियस र थोरियमको न्युक्लियसमा टुक्रियो, यो न्युक्लियर डिसइन्टिग्रेसन हो। रेडियो एक्टिभ रेडिएसन भनेको जे निक्लेको छ कुनै रेडिएसन, त्यो रेडियो एक्टिभ रेडिएसन हो। लाइक यहाँनिर के निक्ल्यो? अल्फा पार्टिकल या हिलियमको न्युक्लियस निक्ल्यो। अब कमन रेडियो एक्टिभ एलिमेन्ट त्यही हो, युरेनियम हो, थोरियम हो, एउटा पोलोनियम भन्ने हुन्छ, रेडियम हुन्छ है। सो यिनीहरू सबै के हो त भन्दाखेरि तिम्रो रेडियो एक्टिभ एलिमेन्टहरू है। यहाँनिर त प्यारेन्ट न्युक्लियस युरेनियम थियो, डटर न्युक्लियस थोरियम भयो, ओके, अल्फा पार्टिकल निक्ल्यो, ओके, अनि इनर्जी पनि निक्ल्यो है। अब रेडियो एक्टिभिटीको डिस्कभरी हेर्ने हो भने यहाँनिर मेनली हाम्रो दुईजना ग्रुप अथवा साइन्टिस्टको ठुलो योगदान छ। एकजना साइन्टिस्टको नाम छ अन्द्री बेक्वेरेल है, Henri Henri, however you wanna pronounce it. उहाँले रेडियो एक्टिभिटी डिस्कभर गर्नुभयो 1896मा। ओके, यस्तो हुन्छ, अनस्टेबल न्युक्लियसहरू टुक्रिन्छ, रेडिएसन निकाल्छ भनेर उहाँले डिस्कभर गर्नुभयो। र उहाँले के देख्नुभयो भने युरेनियमको जुन सल्ट हुन्छ है, त्यसले एउटा इन्भिजिबल रेडिएसन चाहिँ इमिट गरेर आएको देख्नुभयो कि उहाँले, even without exposure to sunlight, even sunlight बिना नै त्यसलाई राख्दा पनि आफै त्यहाँबाट रेडिएसन निक्लिरहेको थियो होइन। सो त्यो देख्नुभयो। त्यो देखेपछि ओके, यस्तो रेडियो एक्टिभिटी भन्ने चिज हुँदो रहेछ भनेर उहाँले डिस्कभर गर्नुभयो। त्यही भएर he is also regarded as father of radioactivity. त्यसपछि हाम्रो दुईजना साइन्टिस्ट जो कपाल पनि हो, म्यारी क्युरी र पिरी क्युरी है, उहाँ दुईजनाले पनि फर्दर इन्भेस्टिगेट गर्नुभयो रेडियो एक्टिभिटीको बारेमा। यहाँनिर छ, he is Henri Becquerel, she is Madam Curie या Marie Curie and he is Pierre Curie है। कपालले अब त्यो रेडियो एक्टिभिटीमा फर्दर इन्भेस्टिगेट गर्नुभयो, फर्दर एक्सपेरिमेन्ट गर्नुभयो, डिफ्रेन्ट कुराहरू निकाल्नुभयो। उहाँहरूले दुईवटा एलिमेन्ट पनि के गर्नुभयो त डिस्कभर गर्नुभयो, पोलोनियम र रेडियम। ओके, दुइटै रेडियो एक्टिभ एलिमेन्ट हो है। त्यही भएर अन्ड्री बेक्वेरल, म्यारी क्युरी र पिरी क्युरी तिनटैले 1903को नोबल प्राइज फिजिक्समा जित्नु भएको थियो। इभन म्यारी क्युरीले पछि 1911मा केमिस्ट्रीमा पनि नोबल प्राइज जित्नु भएको थियो, किनभने उहाँले रेडियम र पोलोनियममा डिफ्रेन्ट काम गरेर तिनीहरूलाई डिस्कभर पनि गर्नुभएको थियो है। र म्यारी क्युरीको जुन डेथ छ त्यो डेथ पनि यही रेडियो एक्टिभिटीको कारणले नै गर्दा भएको थियो। त्यति बेला यो रेडियो एक्टिभिटीको जुन पार्टिकल हुन्छ अल्फा, बिटा, गामा, यिनीहरू हार्मफुल हुन्छ भन्ने मान्छेलाई खासै थाहा नै थिएन कि है, उहाँहरूलाई पनि थाहा थिएन। अनि एकदमै लामो समय उहाँले काम गर्नुभयो नि त यिनीहरूको बिचमा। अब काम गर्दाखेरि अभियसली भेन्टिलेसन राम्रो थिएन होला होइन, डिफ्रेन्ट इक्विपमेन्टहरू युज गर्नु भएन होला, आफूलाई कभर खासै गर्नु भएन होला, त्यति बेला थाहा पनि थिएन नि त। त्यही भएर उहाँलाई एउटा कन्डिसन भएको थियो समथिङ एनिमिया भन्ने, त्यहाँनिर चाहिँ उहाँको बोन म्यारो जुन छ नि एकदमै विक भइसकेको थियो कि, यति विक भइसक्यो कि बोन म्यारोको मेन काम भनेको ब्लड सेलहरू बनाउने हो, red blood cell, white blood cell, प्लेटलेटहरू बनाउने बोन म्यारोको काम हो। त्यो बोन म्यारो यति कमजोर भइसकेर कि त्यो सेलहरू नै बनाउन सकेन। अनि त्यो कारणले गर्दा चाहिँ उहाँको मृत्यु भएको थियो रेडिएसनकै कारणले गर्दा। Anyway, they are the founding figures of radioactivity भनेर भन्नु मिल्यो। अब हेरे रेडिएसनको बारेमा हेरौँ न। मैले अहिलेबाट अल्फा पार्टिकल, बिटा, गामा भनिरहेको छु, के हो त यो भनेको? यो भनेको के होइन, सबै हामीले चिनेकै चिजहरू हो। अल्फा भनेको केही पनि होइन, जुन हिलियमको न्युक्लियस हुन्छ, न्युक्लियस मात्र, इलेक्ट्रोन बिनाको जुन न्युक्लियस मात्र हिलियमको हुन्छ नि है। अब न्युक्लियस मात्र भएपछि त इलेक्ट्रोन छैन भनेपछि त इलेक्ट्रोनै नभएपछि त्यहाँनिर पोजिटिभ चार्ज हुने भयो, किनभने दुईवटा प्रोटोन छ त्योसँग, दुईवटा न्युट्रोन पनि छ, बट न्युट्रोनसँग त चार्ज हुन्न नि त। सो जुन त्यो दुईवटा प्रोटोन र दुईवटा न्युट्रोनवाला हाम्रो न्युक्लियस छ, हिलियमको न्युक्लियस, त्यही नै हाम्रो के हो त अल्फा पार्टिकल हो। ओके, यसलाई रे भनिँदैन, पार्टिकल भनिन्छ, because it is a nucleus है। ओके, ल, सो हिलियम 2 4 हुन्छ, this is हाम्रो अल्फा पार्टिकल। त्यही भएर अब यहाँनिर दुईवटा चार्ज हुन्छ योसँग, त्यही भएर यसको चार्ज +2 हुन्छ, पोजिटिभ चार्ज हुन्छ, 2 हुन्छ चार्ज। यसको मास 4 AMU हुन्छ। ओके, यो त हामीलाई थाहा भएको कुरा हो। 4 हुन्छ यसको मास, दुईवटा प्रोटोन दुईवटा न्युट्रोन। यसको सिम्बल हामीले यसरी देखाइन्छ अथवा अल्फा लेखे पनि भयो। ओके, अब यो फोरलाई यता लेखे पनि हुन्छ है, यसरी एउटै चिज हो, यतै लेख न, यतै लेखेको यसरी लेख न। ओके, अनि यसमा हेरे, यसमा चार्ज हुन्छ नि त, चार्ज हुँदा बित्तिकै आयोनाइजिङ पावर पनि हाई हुन्छ। यसले अरूलाई आयोन बनाउन हेल्प गर्छ, तिनीहरूको इलेक्ट्रोन निकालिदिन्छ अथवा तिनीहरूलाई पोजिटिभ चार्ज दिन्छ है। त्यही भएर आयोनाइजिङ पावर यसको म्याक्सिमम हुन्छ, किनभने 2 छ योसँग चार्ज। ओके, पेनेट्रेटिङ पावर एकदमै कम हुन्छ, किनभने यो त पार्टिकल हो नि त, पार्टिकल भन्दा बित्तिकै ठुलो छ भनेर बुझ्नु पऱ्यो कि न्युक्लियस त ठुलो हो कि कम्पेरिटिभली न्युक्लियस ठुलो हो है। यसमा दुईवटा प्रोटोन छ, दुईवटा न्युट्रोन छ, चार्ज छ यसको चाहिँ नि एटोमिक मास युनिट भनेपछि यो अलि हेभी छ। हामी एकदमै न्युक्लियरमा गयौँ भने यो हेभी छ, एकदमै ठुलो छ, त्यही भएर छेडेर जान सक्दैन क्या वस्तुहरूलाई है। इभन तिमीले एउटा पेपर राख्यौ भने पेपरले पनि तिमीलाई अल्फा रेबाट बचाइदियो, अल्फा पार्टिकलबाट बचाउँछ कि त्यो पेपरले, पेपरलाई पनि छेडेर यता निक्लिन सक्दैन त्यो है। पेनेट्रेटिङ पावर लिस्ट हुन्छ। भेलोसिटी हेर्ने भने लगभग 1/10 अफ लाइट हुन्छ है। लाइटको जति स्पिड हुन्छ त्यसको 10 भागमध्ये एक भाग चाहिँ यसको हुन्छ। अब हामी हेरौँ बिटा। बिटा पनि पार्टिकल हो। बिटा भनेको केही होइन, इलेक्ट्रोन हो, एउटा इलेक्ट्रोन हो कि बिटा भनेको। तर यस्तो इलेक्ट्रोन जुन एकदमै फास्ट ट्राभल गरिरहेको छ, एकदमै फास्ट। ओके, इलेक्ट्रोनमा एउटा चार्ज हुन्छ, नेगेटिभ चार्ज। आयोनाइजिङ पावर त्यही भएर मिडियम हुन्छ। भन्नुको मतलब बेसिकली योसँग 2 चार्ज छ, योसँग 1 चार्ज छ होइन। 2 चार्ज हुने म्याक्सिमम भयो, 1 चार्ज हुने मिडियम भयो। ओके, सिम्बल यसको त्यही हो, इलेक्ट्रोन भयो है, -1 देखाइदिने। ओके, यहाँनिर। अनि मास त यसको एकदमै नेग्लिजिबल हुन्छ, अलमोस्ट 0 देखाइदिए भइहाल्यो यहाँनिर है। त्यही भएर मास हेऱ्यौँ भने एकदमै स्मल छ कि, लाइक 1/1840 अफ हाइड्रोजन एटम भनेको छ। ओके, त्यही भएर। अनि त्यसपछि यो सिम्बल भयो, बिटा भने पनि भयो, आयोनाइजिङ पावर मिडियम हुन्छ, पेनेट्रेटिङ पावर मिडियम हुन्छ। योभन्दा चाहिँ धेरै हुन्छ पेनेट्रेटिङ पावर, किनभने इलेक्ट्रोन त धेरै सानो हुन्छ नि त एउटा हिलियमको न्युक्लियसभन्दा, त्यही भएर यसले पेपरलाई छेडेर आउन सक्छ भाइ। त त्यहाँबाट इलेक्ट्रोन लाइटको स्पिडमा आइरहेको छ, यो लाइटको स्पिड हुन्छ है, यसको स्पिड लाइटको स्पिड भन्दा त वाइल्ड धेरै स्पिड हो कि होइन। लाइक हाम्रो युनिभर्समा सबसे बढी स्पिड भनेको लाइटको स्पिड हो, अनि त्योसँग अलमोस्ट इक्वल हुन्छ यो भनेपछि कति स्पिडमा आइरहेको हुन्छ। पेपरलाई छेड्न सक्छ यसले, तर एउटा एलुमिनियम फोइल जस्तो चिजलाई चाहिँ यसले छेड्न सक्दैन। पेनेट्रेटिङ पावर मिडियम हुन्छ, velocity nearly equal to light हुन्छ। ओके, अब हामी हेरौँ गामा रे। गामा भनेको पार्टिकल होइन, रे हो, एउटा रेडिएसन हो, वेभ हो एउटा है। गामा भनेको जुन हाम्रो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन छ नि, त्यसको भिजिबल लाइट भनेको तिम्रो अलमोस्ट यहाँनिर पर्छ, हेर त म यो रातोमा चेन्ज गरौँ है। भिजिबल लाइट भनेको तिम्रो यहाँनिर पर्छ, 10⁻⁶ मिटरको हाराहारीमा हुन्छ वेभलेन्थ भने। तिमी त्यो वेभलेन्थलाई घटाउँदै घटाउँदै गयौ भने अब 10⁻⁸ मिटरको वेभलेन्थमा आयो भने तिम्रो युभी रे आउँछ, त्यसलाई पनि घटायो भने एक्स रे आउँछ 10⁻¹०मा, त्यसलाई पनि घटायो भने सबसे सानो जुन हाम्रो सर्ट वेभलेन्थ हुने हुन्छ त्यसलाई हामीले भनिन्छ गामा रे। गामा रे भनेको यही हो। के हो त यो भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक हाम्रो वेभ हो। ओके, इलेक्ट्रोम्याग्नेटिक वेभ हो, बेसिकली रेडिएसन हो। ओके, पार्टिकल होइन यो, इलेक्ट्रोन न्युक्लियस जस्तो पार्टिकल होइन यो, वेभ हो, रेडिएसन हो यो। ओके, त्यही भएर यसमा चार्ज केही हुने कुरै भएन, this is a fucking wave होइन, चार्ज हुने कुरा भएन यहाँनिर, अनि मास पनि हुने कुरा भएन यहाँनिर, पार्टिकल होइन यो, सिम्बोल यसरी गामाले जनाइन्छ है। त्यसपछि आयोनाइजिङ पावर एकदमै लो हुन्छ, अलमोस्ट जिरो हुन्छ, किनभने यसमा चार्ज नै छैन भने आयोनाइज कसरी गर्छ त्यो चिजलाई होइन। पेनेट्रेटिङ पावर एकदमै हाई हुन्छ, this is a wave, वेभले जेलाई नै छेडेर जान सक्छ है, भेरी हाई हुन्छ। यसलाई लाइक पार्टिकल भयो भने ड्याङ्ग लाएर यहाँ ठोकेर उता जान्छ भन्ने कुरा त वेभ हो, this is a freaking wave, wave छेडेर निक्लिन्छ। अनि त्यसपछि भेलोसिटी इक्वल टु लाइट हो अभियसली, किनभने यो वेभ जति पनि हाम्रो चिजहरू छ सबैको इक्वल टु लाइटै हुन्छ यहाँनिर तिम्रो भेलोसिटी। सो बेसिकली यसको पनि इक्वल टु लाइटै हुने भयो है, त्यसरी बुझ्नु पऱ्यो। सो त्यही हो, आयोनाइजिङ पावर चाहिँ यसरी जान्छ, पेनेट्रेटिङ पावर यसरी जान्छ। मैले भनिसकेँ किन यो कुराहरू हुन्छ भनेर है। सो त्यही हो, यिनीहरूको त्यही +2 चार्ज भएपछि हाई हुन्छ आयोनाइजेसन होइन। इनर्जी फेरि छिटै लुज गर्छ, ट्याङ्ग ठोक्किन्छ, इनर्जी लुज भइसक्यो, अब यहाँबाट छिरेर निक्लिने, त्योसँग इनर्जी नै छैन कि। योसँग हेर्ने हो भने चाहिँ इन्टरमिडिएट बिहेभियर देखाउँछ होइन, लाइटर छ, इनर्जी धेरै लुज पनि गर्दैन, त्यही भएर -1 चार्ज छ, त्यही भएर ठिक्क पेनेट्रेटिङ पावर पनि ठिक्क छ, यसको ऊ पनि ठिक्क छ, के अरे आयोनाइजिङ पावर पनि ठिक्क छ। गामा रेमा कुनै पनि मास हुँदैन, जहाँ नि छिर्दिन्छ यो, पेनेट्रेटिङ हाई हुन्छ यसको, र म्याटरसँग यसले इन्टरेक्टै गर्दैन। यहाँ बिचमा म्याटर, यो त म्याटर हो नि त, यसको मास छ नि त, यहाँबाट छिर्दिन्छ कि यसलाई के मतलब के म्याटर स्याटर छ, यसले इन्टरेक्टै गर्दैन, छिर्दिन्छ है। अब रेडियो एक्टिभिटी जुन छ नि यसको युनिट हेरौँ है, ओके युनिट हेरौँ। अब जस्तै युनिट यसलाई कसरी नाप्ने त रेडियो एक्टिभिटीलाई है, रेडियो एक्टिभिटीलाई कसरी नाप्ने भने तिम्रो डिसइन्टिग्रेसन पर युनिट टाइमले नाप्ने, डिसइन्टिग्रेसन पर युनिट टाइम। अब टाइमको युनिट के लिने त सेकेन्ड लिने, एज अ युनिट हो सेकेन्ड लिने, ओके डिपिएस भनौँ। यसको मिनिङ के हो भने एक सेकेन्डमा कति डिसइन्टिग्रेसन हुन्छ, यानि कि कतिवटा न्युक्लियस एक सेकेन्डमा टुक्रिन्छ त, त्यही नै हाम्रो के हो त डिपिएस हो। सो 1 डिपिएस छ भने एउटा न्युक्लियस टुक्रिने रहेछ एक सेकेन्डमा, 2 डिपिएस छ भने दुईवटा न्युक्लियस टुक्रिने रहेछ एक सेकेन्डमा। जति धेरै न्युक्लियस टुक्रियो एक सेकेन्डमा त्यति धेरै रेडियो एक्टिभिटी छ, त्यति धेरै। अब किनभने एक डिपिएस यानि कि एउटा न्युक्लियस टुक्रिँदाखेरि एउटा पार्टिकल अथवा एउटा चाहिँ नि रेडिएसन बाहिर निक्लिन्छ नि, राइट। दुईवटा टुक्रिँदा दुईवटा निक्लिन्छ भने 1 लाखवटा टुक्रिँदा 1 लाखवटा निक्लिन्छ एक सेकेन्डमा। त्यही भएर जति बढी डिसइन्टिग्रेसन पर सेकेन्ड त्यति धेरै radio activity, okay. So 1 DPS भनेको एउटा स्ट्यान्डर्ड हो भनेर बुझ। अब एउटा युनिट हुन्छ बेक्वेरल, मैले जुन माथि साइन्टिस्ट भनेको थिएँ फादर अफ रेडियो एक्टिभिटी, उहाँकै नामबाट आएको। This is त्यही भएर SI unit of radioactivity. Basically 1 DPS भन्नु र 1 बेक्वेरल भन्ने एउटै कुरा हो है, ओके। सिम्पल छ बुझ्नलाई, केही छैन। एक बेक्वेरल भनेको एक डिपिएसै हो। अर्को छ हाम्रो क्युरी भन्ने युनिट हो कि क्युरी अलि ठुलो युनिट हो है, एकदमै ठुलो हो अलमोस्ट। तिम्रो 1 क्युरीमा सिआईले जनाइन्छ 3.7 इन्टु 10को पावर 10 डिसइन्टिग्रेसन पर सेकेन्ड हुन्छ, ओके। 3.7 इन्टु 10को पावर 10वटा न्युक्लियस एक सेकेन्डमा टुक्रियो भने एक क्युरी भन्छ है। अर्को हाम्रो युनिट हुन्छ रदरफोर्ड। रदरफोर्डलाई पनि चिनेकै होला, उहाँ पनि हाम्रो एकदमै राम्रो चिनजान भएको अङ्कल हो है, केमिस्ट्रीमा फिजिक्समा सुनिरहेको हुन्छ नाम। उहाँले पनि केही केही काम गर्नुभएको थियो, त्यही भएर उहाँको पनि एउटा युनिट छ। उहाँको युनिट सिम्पल छ, 1 मिलियन डिपिएस भनेको एक रदरफोर्ड हो। सो आरडीले जनाइन्छ यसलाई, यो भनेको 1 मिलियन यानि कि 10को पावर 6 डिपिएस है। यो युनिट भयो, यो धेरै गाह्रो कुरा छैन। अब हेर है न्युक्लियर इक्वेसनलाई कसरी लेख्ने त है। मैले माथि तिमीहरूलाई चाहिँ नि युरेनियमको इक्वेसन लेखेर देखाइसकेँ। एउटा चाहिँ नि जनाउँदाखेरि न्युक्लियर स्पेसिसलाई, एउटा न्युक्लियसलाई जनाउँदाखेरि अब यो युनिटलाई यहाँ सरी यसको सिम्बललाई लेख्ने, जस्तै युरेनियमको यु भयो, ओके। जस्तै अब सपोज सिम्बल एक्स हो भने एक्स लेख्ने, यहाँनिर चाहिँ तिम्रो ऊ लेख्दै भयो एटोमिक नम्बर जेड, ओके। अनि माथितिर तिमीले एटोमिक मास लेख्दै भयो, ओके। यसरी तिमीले एउटा न्युक्लियसलाई जनाउन मिल्छ। जस्तै फर इक्जाम्पल 238 U92 भन्यो भने this is uranium, यसको एटोमिक नम्बर 92 हो या नम्बर अफ प्रोटोन 92 हो, एटोमिक मास 238 हो। र यदि एटोमिक मासबाट नम्बर अफ प्रोटोन घटायो भने बेसिकली नम्बर अफ न्युट्रोन निक्लिन्छ है। सो यसको नम्बर अफ न्युट्रोन भनेको 238 माइनस 92 हो। कति हुन्छ त्यो भन्दाखेरि 8 8 100 कति हुनुभयो त, 8 जोड्दाखेरि 146 I think यति कति हुन्छ है। ल यो भयो। र यहाँनिर हरेक न्युक्लियर रियाक्सनमा हेऱ्यो भने टोटल मास नम्बर चाहिँ जहिले पनि कन्जर्भड हुन्छ, मास नम्बर घट्दै घट्दैन, मास यत्तिकै गायब हुनै सक्दैन है। टोटल मास नम्बर कन्जर्भ हुनैपर्छ, टोटल एटोमिक नम्बर पनि कन्जर्भ हुनैपर्छ। यो नम्बर र यो नम्बर लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा जहिले बराबर हुनसक्छ, हुनपर्छ है। जस्तै यही हेरौँ न, यही हाम्रो स्ट्यान्डर्ड एउटा हाम्रो न्युक्लियर रियाक्सनको इक्जाम्पल होइन, 238 र 92 युरेनियम, यो टुक्रियो, टुक्रिँदाखेरि 234 थोरियम दियो, जसको एटोमिक नम्बर छ 90, अनि यसले दियो हाम्रो alpha particle which is basically just helium, अनि इनर्जी पनि दिन्छ, त्यसलाई लेख्नु पऱ्यो भने इनर्जी छुट्टै चिज भइहाल्यो। यहाँनिर अब हेर त यो दुइटा गर्दाखेरि 92 आयो, यहाँ पनि 92 नै छ, ठिक छ एटोमिक नम्बर। मास गनौँ, यो दुइटा गर्दाखेरि तिम्रो 238 आयो, this is also 238, so balance छ, ठिक छ है। ल र न्युक्लियर पार्टिकल जुन निक्लिन्छ कमनली, यहाँ दिएकै छ हेर त, यो मैले पढाइसकेँ यत्रो कुरा है। कहिलेकाहीँ अल्फा पार्टिकल निक्लिन्छ, कहिलेकाहीँ तिम्रो बिटा निक्लिन्छ। बिटा भनेको बेसिकली इलेक्ट्रोन हो, जनाइन्छ यसरी है, मैले बुझाइसकेँ है। गामा निक्लिन्छ, कहिलेकाहीँ न्युट्रोन पनि निक्लिन्छ है, यो पनि ध्यान दिउँ, न्युट्रोन पनि निक्लिन्छ कहिलेकाहीँ। ओके, समटाइम न्युट्रोन पनि निक्लिन्छ, यो पनि अहिले हामी एउटा रियाक्सन हेर्छौँ, त्यहाँनिर न्युट्रोन निक्लिन्छ है। ल, न्युट्रोन पनि निक्लिन्छ कहिलेकाहीँ। ओके, ल यो भयो। अब हामी हेरौँ रेडियो एक्टिभिटीको टाइप। रेडियो एक्टिभिटी नेचुरल्ली पनि भइरहेको हुन्छ, इभन हाम्रो शरीरमा पनि भइरहेको छ, म अहिले बुझाइदिन्छु कसरी भइरहेको छ। नेचुरल्ली पनि हुन्छ, आर्टिफिसियल्ली पनि हुन्छ। ओके, आर्टिफिसियल्ली हामीले स्टेबल भएको न्युक्लियसलाई बाहिरबाट एउटा केहीले हानिदिएर अनस्टेबल बनाएर आफै टुक्रिने, यानि कि बुढाबुढी मिलेर बसेको छ, तिनीहरूको झगडा चाहिँ नि हामीले गरिदिएर झगडा भएर टुक्रियो, तिनीहरूको डिभोर्स भयो जस्तै यहाँनिर चाहिँ नि स्टेबल न्युक्लियसलाई बाहिरबाट केही चिजले हानेर अनस्टेबल बनाएर हामीले आर्टिफिसियल्ली टुक्राइदिउँ तिनीहरूलाई भने त्यो आर्टिफिसियल भयो। अनि नेचुरल्ली नै त्यो यति ठुलो छ कि आफै अनस्टेबल छ अनि आफै टुक्रिन्छ नेचुरल्ली, मान्छेले केही पनि नगरिकन भने त्यो नेचुरल हो। Okay, so this is just spontaneous, यानि कि आफै हुन्छ, बाई इटसेल्फ हुन्छ, कुनै एक्सटर्नल ट्रिगर चाहिँदैन, भइरहेको हुन्छ। Disintegration of unstable nucleus occurring naturally accompanied by emission of radiation, radiation पनि निक्लिन्छ त्यो डिसइन्टिग्रेसन हुँदाखेरि है। युरेनियम 238 भयो, थोरियम 232। ओके, अहिले मैले देखाएको 234 वाला हो, त्यो युजली स्टेबलै हुन्छ, यो 232 वाला फेरि टुक्रिन्छ है। कुनै स्टेबल हुन्छ, कुनै टुक्रिन्छ कि यहाँनिर है, सबै एउटै हुँदैन। रेडियम भयो, अर्को पोलोनियम भयो, दुइटा त हाम्रो म्यारी क्युरीले डिस्कभर गर्नुभयो। कार्बनको एउटा हुन्छ आइसोटोप 14 वाला है, C6 14 वाला, यो पनि तिम्रो कस्तो हुन्छ, रेडियो एक्टिभ हुन्छ, आफै टुक्रिन्छ यो पनि है। यहाँ त्यही जस्तै फर इक्जाम्पल यो देखाइसकेँ मैले 100 चोटि है। यसलाई हेरौँ बिटा डिकेलाई, बिटा निक्लिने एउटा रियाक्सन हेर्न पऱ्यो भने यही कार्बनवाला हेर्नु मिल्छ। यो के हुन्छ त भन्दाखेरि तिम्रो यहाँनिर नाइट्रोजनमा कन्भर्ट हुन्छ। ओके, सो 7 अनि यहाँनिर 14 भयो। ओके, र एउटा के निक्लियो त भन्दाखेरि यहाँनिर इलेक्ट्रोन पनि निक्लियो है। ल, यसले बिटा पार्टिकल निकाल्यो। ओके, यहाँनिर अब के हुन्छ भने तिमीहरूलाई लागिरह होला यहाँ इलेक्ट्रोन पनि निक्लियो, यहाँ यसको सङ्ख्या एकले बढ्यो, किन बढ्यो जस्तो लागिरहेको छ यदि तिमीहरूलाई भने यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्छ भने त्यस्तो धेरै त चाहिँदैन यहाँ, र इम्पोर्टेन्ट कुरा एउटा बुझ्न पऱ्यो भने के बुझ्नुपर्छ त बिटा इमिसन अथवा इलेक्ट्रोन निक्लिने जुन हाम्रो रेडियो एक्टिभिटी छ त्यो हुँदाखेरि जहिले पनि एउटा न्युट्रोन, ओके, एउटा न्युट्रोन प्रोटोनमा चेन्ज हुन्छ। ओके, केमा चेन्ज हुन्छ त भन्दाखेरि प्रोटोनमा चेन्ज हुन्छ र एउटा इलेक्ट्रोन यहाँबाट निक्लिन्छ कि है। सो यहाँ पनि त्यही भयो। ओके, एउटा न्युट्रोन प्रोटोनमा चेन्ज भयो, अहिले कतिवटा थियो त 6वटा प्रोटोन, कार्बनमा हेर त 6वटा प्रोटोन, बाँकी कति रह्यो 8वटा न्युट्रोन थियो। ओके, यो कन्भर्ट भयो कति त भन्दाखेरि यहाँबाट एउटा न्युट्रोन कन्भर्ट भयो प्रोटोनमा र बिटा पार्टिकल थियो भनेपछि अब एउटा प्रोटोनमा कन्भर्ट भइसकेपछि 6 + 1 7वटा प्रोटोन भयो, यतापट्टि एउटा घट्यो 7वटा न्युट्रोन भयो, जुन भनेको तिम्रो नाइट्रोजन हो। ओके, नाइट्रोजन 14 हो। ओके, ल यो बुझ्नु पऱ्यो। यो धेरै बुझ्न के कसरी हुन्छ धेरै चाहिएन, हामी पार्टिकल फिजिक्स पढिरहेको छैन मैले है, तर यति बुझ्नु पऱ्यो बिटामा चाहिँ यस्तो टाइपको चिज देखिन्छ भनेर दिमागमा राख भइहाल्यो है। ल यो एउटा बिटा डिकेको रियाक्सन एउटा यो बुझ्नु पऱ्यो है। ल अब नेचुरल रेडियो एक्टिभिटीको एप्लिकेसन हेर्ने भने हाम्रो एउटा चिज हुन्छ कार्बन डेटिङ भन्ने, त्यसमा हेल्पफुल हुन्छ यो, यसको बारेमा डिटेलमा हामी पढिन्छ। अर्को हाम्रो युरेनियम डेटिङ भन्ने पनि हुन्छ, यसले कुनै पनि ढुङ्गाको एज कति छ त्यो थाहा पाउन हेल्प गर्छ कि है। यो पनि कसरी हुन्छ, अहिले हामी कार्बन डेटिङ पढेपछि यो पनि तिमीले बुझ्छौ, सेम मेकानिजम हुन्छ। अब हाम्रो मेडिकल इमेजिङमा युज हुन्छ, स्मोक डिटेक्टर है। अनि यो जति पनि चिज छ हामीले अहिले तलतिर सबै कुराहरू पढिन्छ कि डिटेलमा, यिनीहरूको मेडिकल युजेस अनि त्यसपछि हाम्रो इन्डस्ट्रियल युजेस पढ्नुपर्छ कि रेडियो एक्टिभिटीको, त्यही डिटेलमा म पढाउँछु। जस्ट यस्तो यस्तो हुन्छ अहिलेलाई यति याद राख। अब हामी हेरौँ आर्टिफिसियल, आर्टिफिसियललाई इन्ड्युस्ड पनि भन्छ, हामीले गराउने हो त्यही भएर है। यहाँनिर आर्टिफिसियलले हामीले के गरिन्छ त एउटा स्टेबल न्युक्लियस, मजाले मिलेर बसेको न्युक्लियसमा एउटा यहाँनिर झगडा गराउनको लागि एउटा केही चिजले बम्बार्ड गरिन्छ, त्यो प्रोसेसलाई बम्बार्ड गर्ने भन्छ। यहाँनिर हान्ने प्रोसेसलाई एउटा स्ट्यान्डर्ड बम्बार्ड गर्ने चिज भनेको न्युट्रोन हो। ओके, सो न्युट्रोन हामीले यहाँनिर के गर्यो त भन्दाखेरि पठाइयो। ओके, यहाँ मैले यो यहाँ 1 हुन्छ बाई the way है। तलतिर हामीले प्रोटोनको सङ्ख्या लेख्ने हो, माथि मास लेख्ने हो कि। प्रोटोनको सङ्ख्या 0 छ, मास 1 छ, प्रोटोन नै हो आफू, त्यही भएर 1 छ, 1 छ है। एनिवे यहाँनिर हेऱ्यौँ भने अब यहाँनिर एउटा न्युक्लियस सरी न्युट्रोन जस्तो कुनै चिजले बम्बार्ड गरिन्छ स्टेबललाई है, एउटा पार्टिकलले, अनि यो हुन्छ अनस्टेबल। अनस्टेबल भएपछि त्यही बम्बार्ड गरेपछि अनस्टेबल हुन्छ, अनस्टेबल भएपछि एउटा यस्तो आइसोटोप बन्छ जुन रेडियो एक्टिभ हुन्छ, स्टेबल हुनलाई टुक्रिन्छ, टुक्रिँदाखेरि अब त्यही हो रेडियो एक्टिभिटी त्यहाँबाट निक्लिन्छ भने that is artificial radioactivity. Okay, ल इक्जाम्पल हेरौँ। लाइक सोडियम जुन छ, ओके, सोडियमको 24 वाला आइसोटोप कस्तो हुन्छ त? अनस्टेबल हुन्छ। ओके, यसलाई अब हामीले आर्टिफिसियल बनाउनु पऱ्यो भने एलुमिनियम जुन हुन्छ नि 27 13, यसलाई हामीले बम्बार्ड गरिदिन्छौँ एउटा न्युट्रोनले। ओके, न्युट्रोनले बम्बार्ड गर्दा बित्तिकै के हुन्छ त भन्दाखेरि यहाँनिर तिम्रो यहाँबाट हिलियम निक्लिन्छ। ओके, 4He2 helium निक्लियो। ओके, र यहाँनिर हाम्रो के बन्छ त भन्दाखेरि सोडियम बन्छ। ओके, र यो 4 भयो, एउटा न्युट्रोन यहाँबाट 4 घटाउँदा 23 भयो, एउटा न्युट्रोन जोड्दा यहाँ कति भयो 24 भयो कि भएन। सो सोडियम 24 अनि यहाँनिर 2 घटाउँदा 12 भयो, सो 11 भयो। सो 11 बन्यो, which is sodium basically 24वाला sodium बन्यो। अब यो 24वाला सोडियम हुन्छ रेडियो एक्टिभ, यो अनस्टेबल हुन्छ, टुक्रिन्छ र बेसिकली यो जुन बनेको छ 24वाला सोडियम यो अब टुक्रिन्छ, टुक्रेर यसले बनाउँछ म्याग्नेजियम। ओके, र यहाँनिर बिटा पार्टिकल निक्लिन्छ। अब यो एक्ज्याक्टली यो 12 कसरी भयो मैले बुझाइसकेँ। यहाँबाट एउटा न्युट्रोन प्रोटोनमा चेन्ज हुन्छ र बिटा पार्टिकल दिन्छ। सो यसरी बिटा डिके भएर अब यो हामीले जुन बनाइयो यो है, यो नै बेसिकली तिम्रो के हो त भन्दाखेरि आर्टिफिसियली प्रड्युस गरेको एउटा रेडियो एक्टिभ आइसोटोप हो, अनस्टेबल न्युक्लियस हो, यो आर्टिफिसियल हाम्रो के भयो त रेडियो एक्टिभिटी भयो है। जस्तै अब आर्टिफिसियल रेडियो आइसोटोप यस्तो हुन्छ है, एउटा एलुमिनियमलाई न्युट्रोनले हानेपछि सोडियम बन्छ, नाइट्रोजन 14लाई अल्फाले हानेपछि अक्सिजन 17 बन्छ, यो पनि रेडियो एक्टिभ हुन्छ। फोस्फोरस 31लाई हामीले न्युट्रोनले हान्यौँ भने सल्फर 32 पनि बन्छ, यो पनि रेडियो एक्टिभ हुन्छ। आयोडिन 127लाई न्युट्रोनले हान्यौँ भने आयोडिन 131 बन्छ, यो पनि हाम्रो के हुन्छ त भन्दाखेरि यहाँनिर रेडियो एक्टिभ हुन्छ। यो आयोडिन 131 हेल्पफुल छ है। यहाँनिर अब एप्लिकेसन अफ आर्टिफिसियल रेडियो activity हेर्ने भने अब यो पनि तलतिर हामी डिटेलमा पढिन्छ, अहिलेको लागि म सिम्पली बुझाउनु पऱ्यो भने जस्तै आयोडिन 131 जुन हुन्छ नि, यो तिम्रो थाइरोइडको कुनै डिसअर्डर भएको छ या क्यान्सर भएको छ भने त्यो क्यान्सर सेललाई मार्नको लागि यो युज हुन्छ है। आयोडिन जुन 131 वाला आयोडिन हुन्छ, 53 131 वाला आयोडिनलाई हामीले शरीरभित्र हालिन्छ। Let's suppose मेरो थाइरोइडमा केही डिसअर्डर छ, यहाँको सेलहरू मार्न छ अथवा मेरो थाइरोइडमा क्यान्सर छ, क्यान्सरको सेलहरूलाई मार्न छ भने बेसिकली भित्र अब आयोडिन हालिसकेपछि थाइरोइड ग्ल्यान्ड यस्तो ग्ल्यान्ड हो जसले भएभरको शरीरमा भएको आयोडिनलाई एब्जर्ब गर्ने काम गर्छ। सो त्यो आयोडिन जुन रेडियो एक्टिभ छ त्यो पनि मेरो थाइरोइडमा पुग्छ। थाइरोइडमा पुगेर यो टुक्रिन्छ जेनोनमा 54 131 र यसले दिन्छ बिटा पार्टिकल। यो बिटा पार्टिकल जुन यहाँबाट निक्लिन्छ त्यसले त्यहाँ भएको सेललाई ड्याम ड्याम हानेर मारिदिन्छ, तिनीहरूको डिभाइडिङ एबिलिटीलाई पनि घटाइदिन्छ, जसले गर्दाखेरि मेरो क्यान्सरको अलिअलि भए पनि ट्रिटमेन्ट हुन्छ है। सो त्यही हो, त्यही एउटा मेकानिजम युज हुन्छ। त्यसै गरी हाम्रो कोबाल्ट 60 पनि हाम्रो युज हुन्छ, यसरी नै क्यान्सर सेल डिस्ट्रोय गर्नलाई कोबाल्ट 60 पनि युज हुन्छ है। एउटा भयो न्युक्लियर पावरमा युज हुन्छ। ओके, यसलाई पनि अहिले हामी हेरौँला, एग्रिकल्चरमा युज हुन्छ है। जम्मै कुराहरू अहिले हामी हेरौँला है त। ल, अब त्यही यिनीहरूको बिचको डिफ्रेन्स हेर्ने भने यो नेचुरल्ली हुन्छ, यो आर्टिफिसियल्ली, यसमा एक्सटर्नल चाहिँदैन, यसमा बम्बार्डमेन्ट गर्नै पर्ने हुन्छ। यो नेचुरल्ली रेडियो एक्टिभ आइसोटोपमा आउने हो भने यो आर्टिफिसियल्ली बनाएको आइसोटोपमा आउने हो। इक्जाम्पल भइहाल्यो यहाँनिर है, यस्तो यस्तो चिजमा युज हुन्छ यहाँनिर भइहाल्यो। अब हामी हेरौँ न्युक्लियर रियाक्सन है। यसको बारेमा मैले अहिले नै भनिसकेँ, टन्नै रियाक्सन हामीले हेरि पनि सक्यौँ। यहाँनिर यो न्युक्लियर रियाक्सन यस्तो प्रोसेस हो जहाँनिर न्युक्लियस चेन्ज हुन्छ कुनै पनि एटमको, र त्यो चेन्ज भइसकेपछि डिफ्रेन्ट किसिमको न्युक्लियस निक्लिन सक्छ अथवा एलिमेन्ट निक्लिन सक्छ, र सँगसँगै लार्ज अमाउन्ट अफ इनर्जी पनि निक्लिन्छ त्यहाँबाट है। यति बुझ्नु पऱ्यो। अब केमिकल रियाक्सन र न्युक्लियर रियाक्सनमा फरक त्यही हो। केमिकल रियाक्सनमा आउटसाइड the nucleus इलेक्ट्रोनमा चेन्जेस हुन्छ भने न्युक्लियर रियाक्सनमा न्युक्लियसमा चेन्जेस हुन्छ।
ओके, यति बुझ्नु पऱ्यो। ओके, न्युक्लियर रियाक्सनले बढी इनर्जी प्रड्युस गर्छ केमिकल रियाक्सनभन्दा, यति पनि बुझ्नु पऱ्यो है। एउटा जस्तै यहाँनिर अब यो बुझाउनुभन्दा अगाडि चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने न्युक्लियर रियाक्सन दुई टाइपको हुन्छ। हामीले अगाडि जति पनि हेरेको थियौँ नि त्यो एउटा मात्र टाइप हो, अर्को पनि टाइपको न्युक्लियर रियाक्सन हुन्छ। न्युक्लियर रियाक्सन दुई टाइपको हुन्छ, एउटा टाइपको न्युक्लियर फिसन, अर्को टाइपको न्युक्लियर फ्युजन। न्युक्लियर फिसनमा एउटा बिग न्युक्लियस स्मल न्युक्लियसमा चेन्ज हुन्छ, स्मल न्युक्लियसमा चेन्ज हुन्छ, सानो सानो टुक्रिन्छ, ठुलो न्युक्लियस सानो सानो न्युक्लियसमा टुक्रिन्छ, कुनै एउटा रेडियो एक्टिभ रे या पार्टिकललाई फाल्छ र इनर्जी निकाल्छ भने त्यो न्युक्लियर फिसन हो। फ्युजन भनेको दुईवटा सानो सानो न्युक्लियस टाँसिन्छ र एउटा ठुलो चाहिने न्युक्लियस बनाउँछ र इनर्जी पनि दिन्छ साइडमा भने त्यो न्युक्लियर फ्युजन हो। ओके, सो न्युक्लियर फिसन अझसम्म पढेको रियाक्सन जम्मै न्युक्लियर फिसन हो। लाइक युरेनियम 235को या 238को जति पनि रियाक्सन छ they are all nuclear fission है। यहाँनिर एउटा हेभी एटोमिक न्युक्लियस हुन्छ, अनि यो स्प्लिट हुन्छ दुई वा दुईभन्दा सानो लाइटर न्युक्लियाईमा, लार्ज अमाउन्ट अफ इनर्जी पनि निक्लिन्छ, न्युट्रोनहरू पनि यहाँबाट निक्लिन सक्छ है। यसरी बुझ्नु पऱ्यो। जस्तै यहाँनिर यो युरेनियम 235को यदि हामीले हेर्ने हो भने यो हाम्रो कस्तो हो त भन्दाखेरि आर्टिफिसियल हो यो। ओके, यहाँ हामीले नेचुरलको अहिले एकछिनलाई कुरा छोडिदिउँ, आर्टिफिसियल ल्याएर यो आर्टिफिसियल हो है। युरेनियम 235 नर्मल्ली रेडियो एक्टिभ हुँदैन है। यसमा हामीले के गरिन्छ त 235 यसमा हामीले गरिन्छ न्युट्रोनले बम्बार्ड गर्दा बित्तिकै अब यो टुक्रिन थाल्छ। यो टुक्रिन्छ हाम्रो स्ट्रोनियममा, स्ट्रोनियम हाम्रो 139 सरी 95 हुन्छ, एटोमिक मास एटोमिक नम्बर तिम्रो 38 हुन्छ, स्ट्रोनियममा टुक्रियो। ओके, त्यसपछि जेननमा टुक्रिन्छ, जेननको 54 हुन्छ सायद होइन, 54 हुन्छ, अनि 139 यसको मास हुन्छ। दुईवटा न्युट्रोन यसले दियो, ओके, न्युट्रोन पनि निक्लिन्छ र इनर्जी दियो। ओके, यो जुन रियाक्सन छ ठुलो न्युक्लियस सानो सानो न्युक्लियसमा परिणत भयो, न्युट्रोन पनि दियो, इनर्जी पनि दियो, that is nuclear fission है। ओके, ल, र यहाँनिर अझ एउटा इम्पोर्टेन्ट कन्सेप्ट म बुझाइदिन्छु। जस्तै यहाँनिर युरेनियम जुन 235 छ, U-235, यसलाई न्युक्लियर फिसन हुनलाई के चाहिन्छ? न्युट्रोन चाहिन्छ, राइट। सुरुमा हामीले न्युट्रोनले हानिन्छ, यो टुक्रिन्छ, इनर्जी दिन्छ। तर इनर्जी त दियो, यो कुराहरू पनि निकाल्यो, साइडमा न्युट्रोन पनि निकाल्यो। अब यसले निकालेको जुन दुईवटा न्युट्रोन छ नि, त्यसमध्ये दुईवटै न्युट्रोन फेरि जान्छन् र अर्को चाहिँ नि तिम्रो U-35लाई अट्याक गर्छन् है, 235 U-235लाई है। यसबाट पनि दुईवटा न्युट्रोन निक्लिन्छ, त्यसले पनि फेरि अर्कोलाई बम्बार्ड गर्छन्, यसबाट पनि निक्लिन्छ, त्यसले फेरि अर्कोलाई बम्बार्ड गर्छन्। गर्दा गर्दै यहाँनिर त्यो रियाक्सन भएको भई भएको भई गर्छ, त्यसलाई हामीले चेन रियाक्सन भनेर भनिन्छ है। ल, यो पनि याद राख्नु पर्छ तिमीहरूले। यहाँनिर यस्तो हुन्छ, युरेनियमलाई यसले गऱ्यौँ बम्बार्ड, यो भयो बन्यो, सानसानो टुक्राहरू बन्यो है। तर यहाँबाट दुईवटा पनि निक्लियो, त्यो दुईवटाले अब यसलाई पनि टुक्राएर सानसानो बनायो, यसले पनि यसलाई टुक्राएर सानसानो बनायो, यसले पनि यसलाई टुक्राएर सानसानो बनायो, यहाँनिर त्यो रियाक्सन फैलियो भने that is हाम्रो चेन रियाक्सन। त्यसलाई अहिले हामी एकछिनमा हेरौँ ल है। जस यहाँनिर बुझिसक्यो तिमीहरूले। ओके, ल अर्को इक्जाम्पल यो पनि हो। यहाँनिर हाम्रो एक्सटर्नल केही पनि चाहिएन। सो हेभी न्युक्लियस टुक्रिन्छ, लाइटर न्युक्लियस निक्लिन्छ, लार्ज अमाउन्ट अफ इनर्जी निक्लिन्छ, न्युट्रोन पनि निक्लिन्छ है। सम केसेसमा कहिलेकाहीँ ननिक्लिन पनि पायो, अरू कुनै जस्तै अल्फा बिटा गामा पनि निक्लिन पायो। यसले अब फर्दर फिसन गराउँछ, जसलाई हामीले चेन रियाक्सन भनेर भनिन्छ। त्यही भएर पावर प्लान्टमा यसलाई युज गरिन्छ, किनभने हरेक टाइम हामीले बम्बार्ड गरे गरे त गर्न पर्दैन। त्यहाँनिर एकचोटि बम्बार्ड गऱ्यो, त्यहीँबाट हाम्रो भएको भइ गर्छ त्यो कुरा, र त्यसलाई हामीले कन्ट्रोल पनि गर्नुपर्ने हुन्छ है। त्यहाँ छुट्टै मेकानिजम हुन्छ पावर प्लान्टमा, अनि त्यही हो। अथवा एटोमिक वेपनमा है, त्यही त हो। एटोमिक वेपनमा पनि एकचोटि बम्बार्ड गरेपछि त्यो भागो भइ गर्छ र एकैपटक ड्याम्म इनर्जी निक्लिन्छ, त्यो इनर्जीले अब चाहिँ नि तिम्रो एटोमिक वेपन भन्छ है। ल, एटोमिक वेपनले बेसिकली त्यसरी काम गर्छ। अर्को हाम्रो छ फ्युजन। फ्युजनमा चाहिँ सानो सानो न्युक्लियस बनेर एउटा ठुलो न्युक्लियस बन्छ। So two or more light atomic nuclei combine to form heavier nucleus. यो न्युक्लियाई भनेको न्युक्लियसको प्लुरल फर्म हो है। यसले पनि ह्युज अमाउन्ट अफ इनर्जी निकाल्छ। माथि निक्लिने इनर्जी जुन छ त्योभन्दा पनि बढी इनर्जी न्युक्लियर फ्युजनमा निक्लिन्छ है। ल, यसको एउटा फेमस इक्जाम्पल छ हाम्रो हाइड्रोजन जुन छ नि, हाइड्रोजनको आइसोटप्सहरू हुन्छ टन्नै। ओके, तिनवटा हुन्छ हाइड्रोजनको आइसोटप्स। एउटा तिम्रो नर्मल हाइड्रोजन भयो, एउटा प्रोटोन हुने, जिरोवटा न्युट्रोन हुने। एउटा हुन्छ हाम्रो ड्युटेरियम जसमा एउटा न्युट्रोन हुन्छ, ट्रिटियममा दुईवटा न्युट्रोन हुन्छ। ओके, अब यो हाइड्रोजनको जुन ड्युटेरियम र ट्रिटियम छ है, यानि कि 2 वाला हाइड्रोजन र 3 वाला हाइड्रोजन, यो दुईवटा फ्युजन रियाक्सनमा जान्छ। ओके, र यसले बनाउँछ हेलियम। ओके, यो 2 भइहाल्यो र यहाँनिर माथि 4 बन्छ र एउटा न्युट्रोन पनि यसले निकाल्छ है, र यहाँनिर इनर्जी पनि निक्लिन्छ। भने यो जुन रियाक्सन भयो यसबाट सानसानो मिलेर ठुलो एउटा चाहिँ नि न्युक्लियस बन्यो, it is known as nuclear fusion है। So light nuclei combine produce heavier nucleus, release large amount of energy. र यो सनमा हुने रियाक्सन, यो सनमा किन यति इनर्जी छ त, किन यत्रो लाइट दिन्छ सनले, किन यति हिट दिन्छ त भन्दाखेरि सनमा यही हाम्रो भइरहेको छ बिलियन्स अफ इयरदेखि है। अनि त्यसपछि does not normally proceed as chain reaction भनेको चाहिँ चेन रियाक्सन जसरी प्रोसिड हुँदैन, किनभने चेन रियाक्सनमा न्युट्रोनले बम्बार्ड गरेपछि भइहाल्छ, न्युट्रोन निक्लिन्छ, नेक्स्टलाई बम्बार्ड गर्छ, भएको भए गर्छ नि। यहाँनिर त्यस्तो हुन्न, यो हुनलाई कति न्युट्रोन चाहिएको छ र छैन नि है। सो यो न्युट्रोनको केही काम छैन कि यहाँनिर। र यो अब जुन चेन हुन्छ चेन रियाक्सनमा जान्न है, यसलाई एउटा कन्डिसन चाहिन्छ, एकदम हाई अमाउन्ट अफ प्रेसर र हाई अमाउन्ट अफ हिट चाहिन्छ। त्यो दिएसम्म यो हुन्छ, त्यो दिन छोडेपछि अब यो हुन्न है। अब तर फ्युजनमा त्यस्तो हुन्न, यो वाला फ्युजन यदि हेऱ्यो भने यहाँनिर हामीले कुनै कन्डिसन दिनु पर्दैन, सुरुमा एकचोटि बम्बार्ड गरिदिएपछि त्यो आफै हुन्छ, अनि झुक्केर हामीले त्यसलाई यत्तिकै छोडिदियौँ भने त्यो अनकन्ट्रोलेबल अमाउन्ट अफ इनर्जी एकैपटक त्यसले निकाल्छ, जसले गर्दा डिफ्रेन्ट किसिमको डिजास्टर पनि हुनसक्छ। अथवा बेसिकली एटोमिक वेपनमा त हाम्रो कन्ट्रोल हुने भन्ने कुरै भएन, एकैपटक निक्लिने हो, खासमा चाहिएकै त्यही हुन्छ एटोमिक वेपनमा। पावर प्लान्टमा चाहिँ त्यसलाई कन्ट्रोलमा राखिन्छ, त्यसको डिफ्रेन्ट मेकानिजम हुन्छ, हामीले त्यस्तो हेर्न त पर्दैन। तर त्यो यदि कन्ट्रोलमा रहेन र केही त्यहाँनिर फेलियर भयो भने चाहिँ त्यसले डिफ्रेन्ट किसिमको डिजास्टरहरू निकाल्न सक्छ। लाइक चर्नोबिलको तिमीलाई थाहा छ भने त्योमा पनि यस्तै भएको, रियाक्टरहरू के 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 भएर त्यहाँनिर डिजास्टर भएको थियो नि है। सो त्यही हो। ओके, ल, यसले एकदमै क्लिन इनर्जी प्रड्युस गर्छ, यसले कुनै पनि किसिमको चाहिँ नि नराम्रो चिज निकाल्दैन, यो लिमिटलेस सोर्स अफ इनर्जी पनि हो है। सो यहाँनिर दिएको छ, हेर तिमीहरू है, न्युक्लियर फिसन र फ्युजनको ऊ दिएको छ, एप्लिकेसन दिएको छ। अब फिसनको हेऱ्यो भने न्युक्लियर पावर प्लान्टमा हाम्रो न्युक्लियर फिसन नै युज भइरहेको हुन्छ, यसको चेन रियाक्सन युज भइरहेको हुन्छ जसले इनर्जी निकाल्छ है। यहाँ तलतिर हामीले हेऱ्यौँ भने यहाँनिर न्युक्लियर पावर प्लान्ट यस्तो हुन्छ, हामीले देख्न सक्छौँ यहाँनिर। ओके, पावर स्टेसन यस्तो हुन्छ। र यदि न्युक्लियर पावर स्टेसनको यदि कुरा गर्ने हो भने यहाँनिर न्युक्लियर पावर स्टेसनले बेसिकली इलेक्ट्रिसिटीलाई जेनेरेट गर्छ। कसरी जेनेरेट गर्छ त भन्दाखेरि न्युक्लियर पावर भनेको के हो त? Energy produce from nuclear reaction, mainly nuclear fission हो। फ्युजन अझसम्म त्यसरी युज भएको छैन, भए पनि त्यो एक्सपेरिमेन्टल हो, खासै त्यस्तो युज भएको छैन, किनभने न्युक्लियर फ्युजन हुनको लागि यत्तिकै बम्बार्ड गरेर हुने चिज होइन, त्यहाँनिर दुईवटा न्युक्लियस कम्बाइन हुनुपर्छ, त्यसलाई large amount of pressure, large amount of heat चाहिन्छ। जति इनर्जी हामीले त्यसलाई दिनुपर्छ त्यति इनर्जी पनि त्यसले निकालेको हुँदैन, त्यही भएर अहिलेसम्म चाहिँ त्यो त्यस्तो फिजिबल चाहिँ छैन है। एनिवे न्युक्लियर फिजन हुन्छ, यसको सिम्पल इक्जाम्पल तिम्रो U-235को इक्जाम्पल हो। अर्को तिम्रो हाम्रो जुन प्लुटोनियम छ, प्लुटोनियम 239 पनि एउटा फेमस एउटा चाहिँ नि न्युक्लियर फ्युलको रूपमा युज हुन्छ। इलेक्ट्रोनले बम्बार्ड गरिन्छ, यहाँबाट इनर्जी निक्लिन्छ, त्यो चेन रियाक्सनमा जान्छ। ओके, त्यसरी इनर्जी जुन निक्लेको हुन्छ त्यो निक्लिन्छ हिटको फर्ममा। त्यो हिटलाई कन्भर्ट केमा गरिन्छ त भन्दाखेरि स्टिममा कन्भर्ट गरिन्छ, बाफमा कन्भर्ट गरिन्छ। त्यो बाफ चाहिँ नि माथि जान्छ, त्यो बाफले टर्बाइनलाई घुमाउँछ, टर्बाइन घुमेपछि त्यहाँबाट इलेक्ट्रिसिटी निक्लिन्छ। ओके, सो त्यही हो, यसले फिसन गर्छ न्युक्लियर फ्युल, यानि कि यिनीहरूले हिट निक्लिन्छ, हिट स्टिममा कन्भर्ट हुन्छ, त्यो स्टिम जुन छ त्यसको पावरले टर्बाइन घुम्छ, टर्बाइन घुमेपछि त्यो जेनेरेटर घुम्छ, जेनेरेटर घुमेपछि इलेक्ट्रिसिटी हाम्रो निक्लिन्छ है। So this is how everything works. Okay, ल, सो न्युक्लियर पावरबाट यसरी हाम्रो इलेक्ट्रिसिटी निक्लिन्छ। यो पनि एकदमै लो कार्बन सोर्स हो, यसबाट खासै कार्बन डाइअक्साइड केही निक्लिन्न है, एकदमै क्लिन सोर्स अफ इनर्जी हो खासमा न्युक्लियर चाहिँ। ओके, यसले एकदमै थोरै कार्बन डाइअक्साइड पनि प्रड्युस गर्छ। अलमोस्ट तिम्रो चाहिँ नि हाइड्रो पावर जस्तै नै हो है। अब तिम्रो जुन पेट्रोलियम छ, पेट्रोलियमहरू उत्खनन गर्न, निकाल्न ओर्न वाइल धेरै पैसा पनि लाग्ने भयो। हुन त यसलाई पनि पैसा त लाग्छ, नलाग्ने होइन अभियसली, तर कार्बन इमिसनहरू एकदमै धेरै हुन्छ कि तिम्रो बाइक चलाउँदा पेट्रोल बाइकले कति धुवा निकाल्छ हेर न होइन। सो त्यो क्लिन सोर्स अफ इनर्जी होइन क्या पेट्रोल डिजेलहरू है, तर इलेक्ट्रिसिटी हो। इलेक्ट्रिक भेहिकलले त्यस्तो केही पनि निकाल्दैन, कार्बन इमिसन खासै हुँदैन। त्यही भएर न्युक्लियर पावर पनि एउटा क्लिन सोर्स अफ इनर्जी चाहिँ हो है। एनिवे म यहाँ यहीँनिर थिएँ, यसले इलेक्ट्रिसिटी जेनेरेट गर्छ, त्यही हो मैले बुझाएँ। फिसन चाहिँ अब हाम्रो मेडिसिनमा पनि युज हुन्छ, एटोमिक वेपनमा पनि युज हुन्छ है। यहाँनिर तिम्रो सबमरिनहरू, एयरक्राफ्ट क्यारियरहरू हुन्छ, यिनीहरूमा पनि हाम्रो युज हुन्छ। यो भनेको चाहिँ बेसिकली के हो त भन्दाखेरि न्युक्लियर फिसन हुन्छ, त्यही अघि मैले भने जस्तो स्टिम निकाल्न, त्यसले टर्बाइनलाई घुमाउँछ, टर्बाइनलाई घुमाइसकेपछि यसले पावर निकाल्छ, पावरले तिम्रो भेसललाई मुभ गर्न हेल्प गर्छ, त्यसलाई हामीले नेभल प्रोपल्सन भनेर भनिन्छ। युजली तिम्रो सबमरिनहरूमा यसलाई युज गरिन्छ कि त्यहीँनिर अन the spot तिम्रो इनर्जी जेनेरेट भएर चल्यो त्यो होइन, छुट्टै फ्युल बोकेर हामीले जानु परेन, त्यही भन्नु खोजेँ। फ्युजनको त्यही हो, अब सन र स्टारहरूमा आउँछ यो क्लिन र virtually limitless source of energy हो एक्चुलीमा भन्नुपर्दा है। यसमा एकदमै पोटेन्सियल छ, यसलाई पनि अझै पनि रिसर्चहरू भइरहेको छ यसमा एकदमै धेरै होइन, इलेक्ट्रिसिटी यसबाट कसरी निकाल्न मिल्छ भन्ने कुरामा है। र यहाँ कन्ट्रोल र अनकन्ट्रोल फिसन भनेको छ, मैले फिसनको चेन रियाक्सन मैले दिएँ ओके। त्यो चेन रियाक्सनलाई हामीले केयरफुल्ली कन्ट्रोल गऱ्यौँ ओके, सो that energy जुन रिलिज भइरहेको छ त्यो एउटै फेजमा आउँछ ओके। एभ्री सेकेन्ड तिम्रो 10 जुल इनर्जी निक्लियोस् भनेर मैले टक्क लाएर त्यसलाई मेन्टेन गरेँ। हरेक सेकेन्डमा 10 जुल इनर्जी निक्लिरहेको छ, ठिक छ भने त्यो कन्ट्रोल्ड हो ओके। यसमा म्यानेजेबल रेटमा इनर्जी निक्लिन्छ, एउटा स्टेडी इनर्जी है। अनकन्ट्रोल्डमा हामीले केही रियाक्सनै गरिन्न, त्यसमा केही कन्ट्रोलै गरिन्न, एकैपटक ह्युज अमाउन्ट अफ इनर्जी निक्लिन्छ भने सर्ट टाइममा त्यो अनकन्ट्रोल फिसन हो, लाइक एटोमिक बम यो न्युक्लियर पावर प्लान्ट हो कि। ल सो एटोमिक बम या न्युक्लियर वेपन यहाँ देखाएको छ है। यो भनेको अनकन्ट्रोलेबल हो ओके, एक्सप्लोजिभ वेपन जसले इनर्मस अमाउन्ट अफ इनर्जी एकैपटक निकाल्छ। न्युक्लियर फिसनबाट निकाल्न पायो, फ्युजनबाट निकाल्न पायो, बोथबाट पनि निकाल्न पायो। फ्युजनवाला तिम्रो हाइड्रोजन बम हो अथवा थर्मोन्युक्लियर बम हो okay. Extremely large amount of energy निकाल्छ, यसले फ्युजनको युज गर्छ भने फिसन तिम्रो एटोमिक बम हो नर्मल्ली, जुन हाम्रो जापानमा युज भएको थियो त्यो दुइटै पनि फिसन बेस्ड नै हो, लिटिल बोय र फ्याटम्यान है। लिटिल बोय हिरोसिमामा, फ्याटम्यान नागासाकीमा है, 1945 कति अप्रिल 6 र 9 हो कि यस्तै कतिमा थियो, मैले बिर्सिसकेँ है डेट। एनिवे त्यो दुइटाको बिचको डिफ्रेन्स दिएको छ, हेर है त तिमीहरूले, सेम कुरा हो। यसले डिस्ट्रक्सन गर्छ, यसले पिसफुल पर्पजको लागि हो ओके, त्यही कुरा हो है, हामीलाई थाहा छ यो कुरा। एडभान्टेज र डिसएडभान्टेजहरू दिएको छ न्युक्लियर पावरको है। एडभान्टेज एकदमै धेरै छ, यसले लार्ज अमाउन्ट अफ इनर्जी निकाल्छ है। मैले अघि इक्जाम्पल दिइसकेँ 1 ग्राम युरेनियमको कार्बन डाइअक्साइड एकदमै कम निक्लिन्छ, एउटा रिलायबल सोर्स हो इलेक्ट्रिसिटीको, एकदमै थोरै फ्युलले धेरै इनर्जी निकाल्न सक्छ है। लङ पिरियडको लागि कन्टिन्युस इलेक्ट्रिसिटी यसबाट निक्लिन्छ। डिसएडभान्टेज के छ भने जुन पावर प्लान्ट छ तिनीहरू एकदमै एक्सपेन्सिभ हुन्छ मेन्टेन गर्न र बनाउन। यदि त्यहाँनिर केही फेलियर भयो भने चाहिँ यसले लङ टर्मको चाहिँ नि ह्युमन र इन्भाइरोमेन्टमा असर पुऱ्याउँछ, लाइक चर्नोबिलको एक्सिडेन्ट हेर्न सकिन्छ हामीले होइन। रेडियो एक्टिभ न्युक्लियर वेस्ट जुन हुन्छ त्यसबाट रेडियो एक्टिभको रियाक्सनहरू भयो, यताउति भयो, अब त्यसबाट जुन वेस्ट हुन्छ त्यो वेस्टलाई चाहिँ नि अब कहाँनिर डम्प गर्ने त, त्यहाँ त्यसको लागि पनि एउटा केयरफुल लङ टर्म म्यानेजमेन्ट चाहिँ चाहिन्छ है, जहाँ त्यहीँ डम्प गरेर हामीले हुँदैन। र रेडिएसन एक्सपोजर जुन छ, यदि सिस्टम फेल भयो भने त्यो पनि रेडिएसनमा हामी एकदमै एक्सपोज हुन सक्छौँ कि यदि सिस्टम फेल भएर केही कारणले लिक भयो भने होइन, जसले गर्दा अभियसली हाम्रो इन्भाइरोमेन्टमा त्यो रेडिएसन पऱ्यो भने सोसाइटीमा नराम्रो हाम्रो हार्मफुल हुन्छ है, एनिमललाई, प्लान्टलाई, इभन ह्युमनलाई पनि है, त्यो कुरा हो। अब रेडियो एक्टिभिटीको युजेस हेरौँ। सुरुमा हेरौँ इन्डस्ट्रियलले हामीले यसलाई कसरी युज गर्न मिल्छ त। ओके, सो यहाँनिर के छ त भन्दाखेरि डिफ्रेन्ट यहाँ चिजहरू दिएको छ, हेर्न सक्छौ तिमीहरूले। सुरुमा छ हाम्रो एनडिटी भन्ने है। कमनली हामीले 192, यो caesium 137, strontium 90, cobalt 60, iron 55हरूलाई commonly हामीले युज गरिन्छ। यिनीहरू यस्तो खाले आइसोटोप हो जुन रेडियो एक्टिभ हुन्छ, त्यही भएर यिनीहरूलाई रेडियो आइसोटोप पनि भन्छ है। एउटा अब हाम्रो जस्तै एनडिटीमा युज हुन्छ, यो भनेको नन डिस्ट्रक्टिभ टेस्टिङ भन्नुको मतलब जस्तै Let's suppose यहाँनिर के छ भने एउटा चिज छ जसले अल्फा पार्टिकल या बिटा पार्टिकल या गामा रे फालिरहेको छ है। यदि जस्तै हाम्रो एक्सरे कसरी हुन्छ भन त, एक्सरे माथिबाट एक्सरे आउँछ, त्यसले हड्डीलाई छेड्न सक्दैन तर मसलहरूलाई छेड्न सक्छ अनि तलतिरबाट निक्लिन्छ, राइट। हड्डी जहाँ जहाँ छ त्यहाँ त्यहाँ तिम्रो इमेज बन्छ। हड्डी जहाँ टुक्रेको छ नि, टुक्रेकोमा ग्याप हुन्छ, ग्यापबाट एक्सरे छिर्छ, तलतिर निक्लिन्छ, सो त्यो ग्याप त्यहाँनिर देखिन्छ। त्यसै गरेर तिम्रो इन्डस्ट्रीमा पनि जस्तै कुनै पाइपलाइनमा त्यहाँनिर कतै स्क्र्याच भयो, त्यो स्क्र्याचलाई डिटेक्ट गर्नु पऱ्यो, अथवा तिम्रो कतै एयरक्राफ्टको पार्टहरू टुक्रियो कि त्यहाँनिर ग्याप क्रिएट भयो कि त्यहाँनिर तिम्रो ओइलको पाइपलाइनमा कतै लिकेज भयो भने त्यसलाई पनि यसरी नै हामीले पत्ता लगाउनु मिल्छ कि त्यहाँबाट अल्फा पार्टिकल या बिटा पार्टिकल फालिदिने, यदि त्यसलाई छेडेर अर्को साइडबाट निक्लियो भने त्यहाँनिर प्वाल रहेछ भन्ने थाहा भयो, होइन निक्लेन भने त्यो ठिक छ भन्ने थाहा भयो है। सो यसरी इन्टरनल डिफेक्टहरू चाहिँ विदाउट ड्यामेजिङ देम हामीले थाहा पाउनु पऱ्यो भने हाम्रो यो रेडियो एक्टिभ रेडिएसन युज गर्नु मिल्छ। अर्को चाहिँ थिकनेस गजिङ, जस्तै थिकनेसलाई पनि मेजर गर्न त्यसरी नै युज गर्न मिल्छ। जस्तै अल्फा पार्टिकलले let suppose तिम्रो 1 मिलिमिटरलाई छेड्न सक्छ, 2 मिलिमिटरलाई छेड्न सक्दैन भने एउटा पेपरको मैले चाहिँ नि थिकनेस नाप्न पऱ्यो भने अब मैले ट्याक्क लाएर अल्फा पार्टिकललाई गरिदिएँ अरे, अब यतापट्टि अल्फा पार्टिकल डिटेक्ट भयो भने यसले छेडेर आयो भन्ने बुझिन्छ, सो यो 1 मिलिमिटर रहेछ भन्ने थाहा भयो। यदि यो मोटो छ भने त अल्फा पार्टिकल यता छेडेर आउन सक्दैन, सो यता अल्फा पार्टिकल डिटेक्ट नै हुने भएन, डिटेक्ट हुने भएन भनेपछि 1 मिलिमिटरभन्दा ठुलो रहेछ भन्ने थाहा भयो। सो यसै गरी अब त्यही हो कि बिटा रेडिएसनहरू हामीले युज गर्न मिल्छ बेसिकली थिकनेस अफ पेपर नाप्नको लागि पेपर मिलमा होइन। सो यसले बेसिकली कन्ट्रोल गर्छ थिकनेसलाई र मेजर गर्ने काम गर्छ है। सो सिम्पल मेकानिजम त्यही हो। अर्को छ हाम्रो लिक डिटेक्सन। अब जस्तै पाइपलाइनमा कतै कुन ठाउँमा लिक भयो भनेर हामीले थाहा पाउनु पऱ्यो भने चाहिँ बेसिकली त्यो पाइपलाइनबाट जे कुरा बग्छ नि त्यो कुरामा एकदमै थोरै त्यति हार्म नहुने रेडियो एक्टिभ सब्सटेन्सलाई हामीले हालिन्छ। त्यो रेडियो एक्टिभ सब्सटेन्स यही पाइपभित्र बग्छ है, त्यसले अभियसली रेडियो एक्टिभिटी निकाल्छ। हामीले यहाँनिर डिटेक्टरलाई राख्छौँ, ओके। यहाँनिर हामीले कुनै पनि रेडियो एक्टिभिटी डिटेक्ट गरेन भने यहाँनिर कतै लिकेज छैन भन्ने थाहा भयो, ओके। यहाँनिर पनि डिटेक्ट गरेन भने यहाँनिर पनि लिकेज छैन भन्ने थाहा भयो। तर यहाँनिर थोरै लिकेज रहेछ, यो लिक्विड या जेसुकै होस् थोरै बाहिर निक्लियो भनेपछि रेडियो एक्टिभिटी त यहाँनिर देखिने भयो, ओके। यहाँनिर अब रेडियो एक्टिभ पार्टिकल डिटेक्ट भयो भनेपछि यो पोइन्टमा चाहिँ फल्ट रहेछ, यो पोइन्टमा चाहिँ वाल परेको रहेछ भनेर अब लिकेजहरू अन्डरग्राउन्ड पाइपलाइन्समा होस् या जेसुकैमा होस् यसरी लिकेजहरू डिटेक्ट पनि हामीले गर्न मिल्छ है। अर्को छ हाम्रो स्टेरिलाइजेसन। यो भनेको चाहिँ के भने जस्तै कोबाल्ट 60 जुन हुन्छ यो रेडियो आइसोटोप, कुनै अब certain product like medical equipment तिनीहरूलाई त एकदमै सफा राख्नुपर्छ नि त, त्यहाँनिर सानो सानो ब्याक्टेरिया पनि नहोस् भनेर तिनीहरूलाई त एकदमै सफा राख्नुपर्छ। साबुन पानीले धोएर भाँडा माझेर यसरी धोएर त त्यहाँ हुँदैन, किनभने एकदमै सफा हुनुपर्छ कि तिनीहरू, थोरै पनि त्यहाँ केही हुनु हुँदैन है। अनि त्यस्तो बेलामा हामीले स्टेरिलाइजेसन गर्नुको लागि साबुन जे पाए त्यही डेटोल सेटोल युज गर्नुभन्दा पनि गामा रेडिएसनलाई हामीले युज गर्नु मिल्छ। गामा रेडिएसनले सानो सानो माइक्रो अर्गानिजमलाई ड्याङ ड्याङ मारिदिन्छ है, न त्यसले कुनै नयाँ चिज उत्पन्न गर्छ, त्यहाँ केही गर्दैन, माइक्रो अर्गानिजमलाई इजिली मारिदिन्छ है। सो यसरी स्टेरिलाइजेसन भन्छ त्यो सफा गर्ने प्रोसेसलाई, त्यसमा पनि युज हुने भयो। अब रिमोट लोकेसनमा पावर जेनेरेसनमा पनि युज हुन्छ। जस्तै हामी मार्समा पुग्यौँ, ओके, हामी पुग्यौँ मार्समा। मार्समा हामीले सोलरबाट पावर निकाल्न खोज्यौँ, तर मार्समा जुन सनको जुन लाइट छ त्यो एकदमै कम पर्छ। त्यही भएर अब हामी के गरौँ भने हामीसँग मार्समा जुन स्पेससिप गएको छ त्यसमा एकदमै थोरै लगभग तिम्रो 500 ग्राम मात्र चाहिँ नि हामीले युरेनियम लगेर गयौँ भने र त्यहीँनिर हामीले सानोतिनो एउटा चाहिँ नि के गर्यौँ त भन्दाखेरि थर्मो इलेक्ट्रिक जेनेरेटर जस्तो बनायौँ भने त्यसले के गरिदिन्छ त यहीँभित्र यो युरेनियमबाट इलेक्ट्रिसिटी प्रोभाइड गरिदिन्छ, हामीलाई पावर जेनेरेट यहीँनिर गरेर दिन्छ। सो यस्तो ठाउँ जहाँनिर चाहिँ नि रिमोट छ, जहाँनिर हाम्रो अर्डिनरी पावर सोर्स पुग्न सक्दैन, त्यस्तो ठाउँमा जस्तै स्पेस मिसन जस्तो ठाउँमा चाहिँ नि हामीले पावर जेनेरेट गर्नु पऱ्यो भने हामीले युजल्ली त्यो चिज गर्न मिल्ने भयो है। रेडियो एक्टिभिटी त्यहाँनिर युज गर्न मिल्ने भयो। जस्तै प्लुटोनियम 238 युजल्ली हाम्रो आरटिजीमा युज हुन्छ है। अब स्मोक डिटेक्टरमा पनि युज हुन्छ। यो कसरी युज हुन्छ भने यसमा हाम्रो एउटा चिज हुन्छ अमेरिसियम 241 भन्ने रेडियो आइसोटोप, त्यसलाई युज गरिन्छ। युजल्ली कस्तो हुन्छ भने स्मोक डिटेक्टर यसरी बुझ न, नर्मल्ली त्यो AM 241 use भएको हुन्छ। यसले के निकाल्छ त भन्दाखेरि रेडिएसन निकाल्छ। त्यो रेडिएसन कस्तो हुन्छ त आयोनाइजिङ टाइपको हुन्छ, यानि कि बिटा या अल्फा टाइपको हुन्छ, र त्यो एकदम हार्मफुल हुन्छ, ए सरी हार्मलेस हुन्छ। यति थोरै राखेको हुन्छ कि मान्छेले त्यसलाई असरै नगरोस्, त्यति थोरै राखेको हुन्छ।
र एउटा पोजिटिभ टर्मिनल यहाँ छ है, कतै यसलाई ब्याट्रीमा जोडिएको होला। ओके, नेगेटिभ टर्मिनल यहाँ छ। ओके, यो बिचमा यसले आयोनाइज गरेको छ, त्यही भएर यहाँनिर आयोनहरू मजाले के गरेको छ त बनेको छ। भनेपछि नर्मल कन्डिसनमा नर्मल एयरवाला कन्डिसन छ, नर्मल धुवाँसुवा केही पनि छैन भने इलेक्ट्रिसिटी यहाँबाट यो आयनको थ्रु पास हुन्छ, यो सर्किट कम्प्लिट हुन्छ। कम्प्लिट भएपछि सिचुएसन नर्मल छ भन्ने थाहा हुन्छ। ओके, तर स्मोक आयो, कतैबाट चाहिँ नि धुवाँ आयो भने धुवाँ आउँदा बित्तिकै यसले बनाएको यो जुन आयोनाइजेसन छ यो पाथ ब्रेक हुन्छ, किनभने नर्मल हावामा पो आयोनहरू बन्न सक्छ र इलेक्ट्रिसिटी पास हुन्छ त। धुवाँमा त जे पायो त्यही चिजहरू हुन्छ, कार्बन डाइअक्साइड यताउता, त्यहाँनिर आयोनाइजेसन हुँदैन। भनेपछि यसले गर्दाखेरि यहाँनिर यो सर्किट ब्रेक हुन्छ। ब्रेक हुँदा बित्तिकै इलेक्ट्रिसिटी पास हुन सक्दैन, नहुँदा बित्तिकै ओके धुवाँ सुवा केही न केही यहाँनिर छिर्यो भन्ने थाहा हुन्छ अनि स्मोक अलार्म के हुन्छ त त्यहाँनिर ट्रिगर हुन्छ। ओके, त्यही हो, इलेक्ट्रिकल कन्डिसन चेन्ज हुन्छ, यसरी सर्किट ब्रेक हुन्छ अनि अलार्मलाई ट्रिगर गर्छ। अलार्मलाई ट्रिगर गरेपछि त्यहाँनिर हाम्रो स्मोक अलार्म चल्ने भयो है। यसरी पनि स्मोक डिटेक्टरमा युज हुन्छ। अब हाम्रो अर्को छ मेडिकल युज। ओके, सो यो मेडिकल युजेस पनि यहाँनिर मैले डिटेलमा लिएको छु है। अहिले डिफ्रेन्ट ठाउँमा युज हुन्छ। जस्तै एउटा चाहिँ हाम्रो डायग्नोस्टिक इमेजिङ, यानि कि भित्रपट्टि जुन अर्गन छ कस्तो देखिन्छ, कस्तो छ एक्ज्याक्टली होइन। एक्सरेले अब हड्डी सड्डी त थाहा पाउने भयो होइन, तर भित्रको एक्चुअली जुन अर्गन छ कसरी फङ्सन गरिरहेको छ त भनेर हेर्नको लागि हामीले स्पेक्ट अथवा पेट जस्तो स्क्यानहरू युज गर्न मिल्छ कि है। यहाँनिर के हुन्छ भने अब एक्सरेले त तिम्रो हार्ड स्ट्रक्चर देखाउँछ बोन जस्तो, तर यो सफ्ट स्ट्रक्चर तिम्रो स्टोमक यताउता हामीलाई हेर्न पऱ्यो भने र यिनीहरू कसरी फङ्सन गरिरहेको छ, कहाँबाट कहाँनिर चाहिँ नि मेटाबोलिजम छ भनेर हेर्न पऱ्यो भने चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि बेसिकली हाम्रो एउटा टेक्नेटियम 99m भन्ने हुन्छ, यो एउटा आइसोटोप हो, मेडिकलमा युज हुन्छ। ओके, मोस्ट वाइडली युज हो। यसलाई हामीले के गरिन्छ त भन्दाखेरि हामीले स्पेसिफिक केमिकलमा अट्याच गरिन्छ। ओके, यो केमिकल हो, यसमा हामीले TC99mलाई अट्याच गरियो र यसको जुन हाफ लाइफ हुन्छ, यानि कि अब जस्तै हाफ लाइफ भन्ने एउटा कन्सेप्ट पनि तिमीले बुझ्नुपर्छ। जस्तै मैले के भने जुन हाम्रो नेचुरल ऊ हुन्छ नि, रेडियो एक्टिभिटी हुन्छ नि, त्यो आफै स्पोन्टेनियसली टुक्रा टुक्रै गर्छ। अब एउटा 1 ग्राम लिएँ रे मैले कुनै एउटा चिज होइन, जस्तै यही लिएर TC99 लिएर 1 ग्राम है। ओके, मैले अहिले 1 ग्राम लिएको छु, तर यो त टुक्रा टुक्रै गर्छ यसको न्युक्लियस त होइन। अब यो कति टाइमपछि चाहिँ 1 ग्रामबाट 0.5 ग्राम यानि कि आधामा कन्भर्ट हुन्छ त है। भन्नुको मतलब कति टाइमपछि चाहिँ ठ्याक्क आधा न्युक्लियस, जस्तै 1 ग्राममा let suppose तिम्रो हजारवटा भन्दा त कति कति बढी हुन्छ, मैले जस्ट 1000 लिएँ इक्जाम्पलको लागि, हजारवटा न्युक्लियस छ भने हजारवटा मध्ये ठ्याक्क आधा यानि कि 500वटा न्युक्लियस टुक्रिनलाई र 500वटा न्युक्लियस बाँकी हुनलाई कति टाइम लाग्छ, त्यो टाइमलाई भनिन्छ हाफ लाइफ। के भनिन्छ? Half life. Half life एकदमै बढी हुन्छ, लाइक मिलियन इयर्स हुन्छ कतिपय चिजको। ओके, यसको हाफ लाइफ एकदमै कम छ, 6 घन्टा, त्यही भएर यसलाई हालिन्छ, किनभने यो भित्र शरीरभित्र हाल्ने हो नि त, अनि एकदमै थोरै हाफ लाइफ भएको चाहियो, किनभने बिलियन्स अफ इयर भएको भयो भने त शरीरभित्र जिन्दगीभर बस्ने भयो, ल्याङ हुने भयो त्यहाँनिर होइन। त्यही भएर यस्तो चिजलाई हामीले यो केमिकलसँग हालिन्छ। यो केमिकल कस्तो खाले केमिकल हुन्छ त, नेचुरल्ली यो शरीरमा आफ्नो हिसाबले पुरै बोनमा, हार्टमा, किडनीमा ट्राभल गर्छ र यसले निकाल्छ गामा रे। ओके, यो गामा रेलाई हामीले शरीर बाहिरबाट डिटेक्ट गर्न मिल्छ। अब let suppose यो पार्टिकल यहाँबाट ट्राभल गर्यो, ओके, पुरै गामा रे डिटेक्ट भइरहेको छ यहाँनिर है, यहाँबाट गएर पेटमा गयो है, पेटमा पनि पुरै गामा रे डिटेक्ट भइरहेको छ, यहाँबाट यता गयो, यता गयो, पुरै यो जहाँ जहाँ गइरहेको छ पुरै त्यो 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 ठाउँहरूमा गामा रे डिटेक्ट हुँदा बित्तिकै ओके यस्तो खाले स्ट्रक्चर रहेछ है यहाँभित्र, तिम्रो चाहिँ नि तिमीले खाएको चिज यहाँबाट चाहिँ नि यहाँनिर पुग्दो रहेछ, यहाँबाट यहाँनिर पुग्दो रहेछ, यो यहाँनिर पुगेर डिसइन्टिग्रेट हुँदो रहेछ, यो कुरा सबै थाहा हुने भयो होइन। सो त्यही हो। अब यो अरू खाले आइसोटोप पनि हाम्रो युज हुन्छ है। ओके, अनि यहाँनिर अब यो हेर्न सक्छौ है त तिमीले। अब कतिपय जस्तै यो फ्लोरिन 18, अक्सिजन 15, नाइट्रोजन 13हरूले चाहिँ पोजिट्रोन निकाल्छ। पोजिट्रोन भनेको केही होइन, इलेक्ट्रोन नै हो। इलेक्ट्रोनलाई यदि तिमीले +1 चार्ज दियौ भने त्यसलाई पोजिट्रोन भन्छ। पोजिट्रोन इलेक्ट्रोनको एन्टिम्याटर हो। पोजिट्रोन र इलेक्ट्रोन रियाक्ट गर्यो भने यिनीहरूले एकअर्कालाई डिस्ट्रोय गरिदिन्छ र कम्प्लिट अपोजिट डिरेक्सनमा गामा रे प्रड्युस हुन्छ दुईवटा। ओके, यसरी बुझ्नु पऱ्यो। यति बुझ्यो हुन्छ। हामीले पार्टिकल फिजिक्स पढिरहेको होइन यहाँनिर, सिम्पल हामीले यहाँनिर युजेस हेरिरहेको छौँ है, यति बुझ्दा हुन्छ। अब यिनीहरूले त्यही पोजिट्रोन निकाल्छ, पोजिट्रोनभित्र भएको इलेक्ट्रोनसँग रियाक्सन गरेर गामा रे निकाल्छ। अब गामा रे निकाल्दा बित्तिकै कस्तो एक्टिभिटी भइरहेको रहेछ भित्र थाहा हुन्छ डक्टरलाई है, त्यही हो। अब क्यान्सर ट्रिटमेन्टमा युज हुन्छ, मैले भनिसकेँ जस्तै आयोडिन 131 है, थाइरोइड ग्ल्यान्डले आयोडिनलाई नेचुरल्ली अब्जर्भ गर्छ, त्यो थाइरोइडसम्म पुग्यो। पेसेन्टले यदि यसको पिल लियो भने त्यो पेटमा जान्छ, पेटबाट थाइरोइड ग्ल्यान्डमा जान्छ र थाइरोइड ग्ल्यान्डमा गइसकेपछि अब त्यहाँनिर रेडिएसनहरू निक्लिन थाल्छ, बिटा रेडिएसन, र त्यसले डिस्ट्रोय गरिदिन्छ हाम्रो थाइरोइडको टिस्युलाई अथवा जुन हामीलाई चाहिँदैन त्यसलाई डिस्ट्रोय गरिदिन्छ। कोबाल्टले पनि त्यही हो है, कोबाल्टले पनि हाम्रो एक्सटर्नल रेडिएसन सोर्सको रूपमा काम गर्छ। यसले पनि high energy gamma ray produce गर्छ, जसलाई हामीले बाहिरबाट देखिने डिप सिटेड ट्युमरहरूमा फालिदिन सक्छौँ। त्यसले क्यान्सर सेललाई चाहिँ क्यान्सर सेलको डिएनए ड्यामेज गरिदिन्छ, जसले गर्दा क्यान्सर सेल अब कन्टिन्यू हुन सक्दैन, डिभाइड हुन सक्दैन। अर्को हाम्रो बिस्मथ 213 भन्ने पनि छ, यसलाई चाहिँ हामीले टिएटी यानि कि टार्गेटेड अल्फा थेरापीमा युज गरिन्छ। यसलाई हामीले यस्तो मोलिकुलसँग अट्याच गरिन्छ यो BI 213लाई कि यो मोलिकुल गएर त्यही चिजसँग टाँसिन्छ जुन चिजमा हामीले त्यसलाई टाँस्न चाहिरहेको छौँ है। ओके, किनभने यसमा चाहिँ हाम्रो के हुन्छ त क्यान्सर सेलको प्रोटिन हुन्छ, त्यो प्रोटिन गएर क्यान्सर सेलमै टाँसिन्छ, त्यहीँ टाँसियोस् भन्ने हामीले चाहेको थियौँ, त्यहीँ गएर रियाक्सन हुन्छ, त्यहीँ गएर त्यसले क्यान्सर सेललाई मारिदिन्छ। ओके, त्यसलाई हामीले टार्गेटेड अल्फा थेरापी भनिन्छ। ओके, अर्को हाम्रो छ ब्राकीथेरापी है, यसलाई इनसाइड आउट डिफेन्स भनेर भनिन्छ। बाहिरबाट हामीले चाहिँ नि रेडिएसन पठाउनुभन्दा ब्राकीथेरापीले के गर्छ त tiny radio active seed, wire अथवा निडललाई ट्युमरको क्लोजमा इन्जेक्ट गरिदिन्छ। ओके, ट्युमरको क्लोजमा इन्जेक्ट गरिसकेपछि अब त्यहाँभित्र इन्जेक्ट गरेको जुन हाम्रो रेडियो एक्टिभको चिज छ त्यहाँभित्र गएर, जस्तै यो कहाँनिर युज हुन्छ, prostate cancer, breast cancer, cervical skin क्यान्सरहरूमा यो युज हुन्छ। जहाँनिर भएको छ त्यहीँनिर त्यसलाई इन्जेक्ट गरिदियो, भित्र पेट पिल्स खानभन्दा पनि त्यहीँनिर बाहिरबाट इन्जेक्ट गरिदियो। बाहिरबाट इन्जेक्ट गरिसकेपछि चाहिँ ट्युमर सेलमा त्यो गरिसकेपछि अब अरू लाइक मेरो यहाँनिर क्यान्सर भएको छ भने यहीँनिर इन्जेक्ट गरेपछि मेरो खुट्टामा त पुग्ने भएन रेडिएसन, राइट? सो यसरी सराउन्डिङ हेल्थी टिस्युलाई यसले केही पनि गर्दैन, ठ्याक्कै जहाँनिर पठाउनु पर्ने त्यहीँनिर पठाइन्छ। ओके, अनि त्यही कुरा हो, त्यसले चाहिँ त्यहीँको क्यान्सर सेललाई अब जे गर्नुपर्ने हो त्यही गर्छ है। अब जस्तै अब हाम्रो आइरन मेटाबोलिजम हेर्नलाई पनि युज हुन्छ है। जस्तै आइरन त हाम्रो एसेन्सियल छ, हेमोग्लोबिनको एउटा एसेन्सियल चिज हो, हेमोग्लोबिनले अक्सिजन क्यारी गर्छ ब्लडमा होइन। त्यसपछि एउटा आइरन 59 भन्ने रेडियो एक्टिभ आइसोटोप हुन्छ, यसलाई हामीले कसरी बडीले चाहिँ नि एब्जर्ब गर्छ आइरनलाई होइन, कसरी ट्राभल गर्छ, कसरी स्टोर गर्छ भनेर रिसर्च गर्नु पऱ्यो कि हेमोग्लोबिनले कसरी काम गर्छ भनेर रिसर्च गर्नु पऱ्यो भने यो आइरनलाई हामीले शरीरभित्र पठाइदिने, यो आइरनले त हाम्रो के निकाल्छ त रेडिएसन निकाल्छ, त्यो रेडिएसनलाई डिटेक्ट गर्ने। पहिला चाहिँ नि तिम्रो यहाँनिर पुग्यो, यहाँबाट यहाँनिर पुग्यो, यहाँबाट यहाँनिर, अब त्यो जम्मै देखिन्छ। देखिसकेपछि ओके स्प्लिनमा जाने रहेछ कि लिभरमा जाने रहेछ कि बोन म्यारोमा जाने रहेछ, जम्मै कुरा हाम्रो त्यहाँबाट देखिने भयो है। ब्लड फ्लो पनि त्यही हो है, कहाँबाट कहाँनिर तिम्रो ब्लड मुभमेन्ट भइरहेको छ त्यो पनि थाहा पाउनलाई हामीले इन्जेक्ट गरिदियो, सोडियम 24लाई युज गर्नु मिल्छ हामीले, अनि त्यसले पनि त्यसरी नै ट्रेस गर्ने भयो। अब बायोलोजिकल रिसर्चमा पनि हाम्रो युज हुन्छ, जस्तै सल्फर 35 या फोस्फोरस 32 चाहिँ हाम्रो मोलिकुलर बायोलोजीमा युज हुन्छ। सो बेसिकली यिनीहरूलाई हामीले कुनै मोलिकुलहरूसँग टाँसेर पठाइन्छ, जुन मोलिकुललाई आँखाले देख्न सकिन्न त्यो मोलिकुलहरूमा टाँसेर पठाएपछि कहाँबाट कहाँ जाने रहेछ भन्ने कुरा हामीले थाहा पाइने भयो है। त्यसै गरी प्रोटिन या डिएनएलाई लेबल गर्न, यानि कि कसरी कुन रियाक्सन हुन्छ, कुन कुरा कहाँबाट कहाँ पुग्छ भन्ने कुरा हेर्न पनि हुने भयो। र यसरी लाइफ प्रोसेसहरू ट्र्याक गर्न, यानि कि डिएनए आरएनएको एक्टिभिटी, प्रोटिन कसरी बन्छ, ड्रगले कसरी इन्ट्रेक्ट गर्छ, पाथ कसरी हुन्छ, बेसिकली बाटो हेर्नलाई मजाले युज हुन्छ कि हाम्रो रेडियो एक्टिभिटी चाहिँ है। सो बाटो हो कि मेनली यो सबै यो भयो तिम्रो यो, यसमा पनि हामीले बेसिकली रेडियो एक्टिभिटी एलिमेन्टलाई केही चिजसँग टाँसेर कहाँबाट कहाँ पुग्छ त त्यो कुरा भनेर हेर्ने नै काम हो। यसमा पनि त्यही हो, यसमा पनि त्यही हेर्ने हो है। यहाँ माथितिर यसमा पनि त्यही हेर्ने हो, हेर्ने काम हो। त्यो हेरेर त्यहाँनिर सबै चिजको बाटो हामीलाई थाहा हुन्छ, त्यहाँबाट युजफुल इन्फर्मेसन निक्लिन्छ है। ल अब हाम्रो लास्ट टपिक छ रेडियो कार्बन डेटिङ भन्ने। अब हेर है, हाम्रो शरीरमा हुन्छ कार्बन। ओके, हाम्रो शरीरमा के हुन्छ? कार्बन। नर्मल जुन कार्बन हुन्छ त्यो कार्बन के हुँदैन त भन्दाखेरि रेडियो एक्टिभ हुँदैन, तर त्यो कार्बनको एउटा यस्तो आइसोटोप छ जुन रेडियो एक्टिभ हुन्छ, त्यो आइसोटोप हो कार्बन 14। ओके, यो हुन्छ हाम्रो रेडियो एक्टिभ है। ल, हामीले के बुझ्नु पर्यो त भन्दाखेरि सबभन्दा पहिला नेचरमा हाम्रो यो जुन कार्बन छ नेचरमा अलिअलि एक्जिस्ट गर्छ। ओके, सो एक्चुलीमा के हुन्छ भने जुन कस्मिक रे हुन्छ एटमोस्फियरमा आउँछ कस्मिक रे बाहिरबाट, त्यो रेले के गर्छ त भन्दाखेरि तिम्रो यो जुन नाइट्रोजन छ हाम्रो नर्मल नाइट्रोजन त्योसँग रियाक्सन गर्छ न्युट्रोनको प्रेजेन्समा। ओके, कस्मिक रेले न्युट्रोन प्रोभाइड गर्छ, न्युट्रोनले नाइट्रोजन 14सँग रियाक्सन गर्छ र एटमोस्फियरमा हाम्रो भन्छ कार्बन 14। ओके, यहाँनिर हाइड्रोजन पनि भन्छ। सो यहाँनिर कार्बन 14 भन्यो। ओके, यो कार्बन 14 कन्भर्ट हुन्छ हाम्रो कार्बन डाइअक्साइडमा। ओके, कार्बन डाइअक्साइडमा कन्भर्ट भयो यो कार्बन 14 है। सो भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि एकदमै कम अमाउन्टमा हुन्छ। नर्मल हाम्रो कार्बन डाइअक्साइड त हाम्रो नर्मल कार्बनले नै बन्छ, तर यो C14 वाला कार्बनले पनि अलिअलि कार्बन डाइअक्साइड बनाउँछ। त्यो कार्बन डाइअक्साइडलाई कसले लिन्छ त? फोटोसिन्थेसिसको बेलामा प्लान्टले लिन्छ र त्यो प्लान्टभित्र जान्छ कार्बन 14। त्यो प्लान्टलाई हामीले खाइन्छ अथवा अरू कुनै एनिमलले खान्छ अनि त्यो एनिमललाई हामीले खाइन्छ र त्यसरी खाँदाखेरि त्यो कार्बन 14 अब हामीभित्र आउँछ अथवा कुनै एनिमलभित्र जान्छ। ओके, सो त्यो कार्बन 14 एटमोस्फियरमा निक्लियो है, एटमोस्फियरबाट प्लान्टमा गयो, प्लान्टबाट गयो एनिमलमा। ओके, सो एनिमलमा कार्बन 14 हुन्छ है। र हामीभित्र या कुनै पनि एनिमलमा जुन हाम्रो कार्बन 14 हुन्छ नि त्यो त्यसको थ्रु आउट the life एउटा साइकलमा बनिरहेको छ कि यो कार्बन 14 त तिम्रो कस्तो छ रेडियो एक्टिभ छ, सो यो टुक्री पनि राख्छ प्लस प्लान्ट त त्यसले खाइ पनि राख्छ नि त त्यही हिसाबले होइन। सो त्यो प्लान्ट खाँदाखेरि त्यो रिजेनेरेट भइरहेको छ। ओके, र यो 2 ग्राम छ भने त्यो लाइफभरि त्यो 2 ग्राम नै रहन्छ है, त्यसरी भन्नु पऱ्यो। ओके, त्यसरी बुझ्नु पऱ्यो। Okay, so while organism is alive it continuously exchange carbon with its environment, जसले गर्दा यसको C14 level approximately constant नै रहन्छ। तर डेथ भयो त्यसको भने अब त्यो C14 शरीरमा इन्टर गर्दैन, जति भित्र रहेको थियो, let suppose 2 ग्राम छ, यो एक्ज्याक्टली 2 ग्राम हुँदैन, मैले जस्ट भने मात्र हो यत्तिकै है, सिम्पल इक्जाम्पल दिनुको लागि। Let suppose 2 ग्राम छ भने अझ 2 ग्राममा त थपिने कुरा भएन, अब यो टुक्रिन थाल्छ। ओके, टुक्रिन पहिला पनि टुक्रिन्थ्यो तर भरिन्थ्यो पनि, रिफिल पनि हुन्थ्यो, तर अब रिफिल हुँदैन, यो 2 ग्राम के हुन्छ त ग्रेजुअली घट्दै घट्दै जान्छ, C14 को अमाउन्ट घट्दै घट्दै जान्छ। ओके, त्यसरी भन्नु पऱ्यो है। ओके, र अब त्यो C14लाई अब यो कार्बन डेटिङ भनेको बेसिकली प्रोसेस चाहिँ के हो भने यही C14लाई युज गरेर है पहिले मरिसकेको कुनै एउटा लिभिङ मेटेरियल, लिभिङ हुनु पर्यो, नन लिभिङमा कार्बन 14 हुँदैन, कन्सट्यान्ट मात्रामा पनि हुँदैन, त्यसलाई हामीले डिटेक्ट गर्न मिल्दैन। नन लिभिङमा त्यसको एजलाई डिटरमाइन गर्न हामीले हेल्प गरिन्छ। जस्तै कुनै एउटा फोसिल भेट्यो भने त्यो कति वर्ष अगाडिको हो त भनेर हामी थाहा पाउनु पऱ्यो भने अब यसलाई युज गर्ने कार्बन 14, त्यसमा कति रहेको छ त्यसलाई युज गर्ने है। आर्कियोलोजी, जियोलोजी, प्यालेन्टोलोजीमा हामीले युज गर्नु मिल्छ। यसलाई डिस्कभरी गर्ने साइन्टिस्टको नाम थियो विलार्ड फ्राङ्क लिभी भन्ने है, 1949मा। He won Nobel Prize in Chemistry in 1960 for his work. Okay, so यहाँनिर यो ग्राफ दिएको छ। अब हेर है, अब हेर यसको जुन हाफ लाइफ हुन्छ, हाफ लाइफको बारेमा अहिले भनिसकेँ। ओके, त्यो हुन्छ 5730 years. Okay, half life यति हुन्छ। ओके, र अब C14 त डिक्रिज हुन्छ भनेर भनियो। ओके, र 2 ग्राम C14 हुन्छ भनेर मैले भनेँ नि, यो 1 ग्राममा कन्भर्ट हुन कति टाइम लाग्दो रहेछ? 5730 इयर्स लाग्दो रहेछ कि रहन्छ है। 1 ग्रामबाट 0.5 ग्राममा कन्भर्ट हुन कति लाग्दो रहेछ? यति नै लाग्छ। हाफ लाइफ भनेको त्यही त हो, जति छ त्यसको आधा हुन यति लाग्छ। सो 1 ग्रामबाट 0.5 हुन पनि यति नै लाग्छ। सो 2 ग्रामबाट 0.5 हुन कति लाग्छ त? यसको डबल, यति 1 ग्राम हुन, फेरि यति 0.5 हुन। ओके, यसबाट फेरि 0.25 हुन पो फेरि अब यसलाई जोड्नु पऱ्यो है। सो यसरी हाम्रो हुने भयो। ओके, सो धेरै छ भने यङ्गर स्याम्पल भन्ने बुझ्यो, थोरै छ भने चाहिँ ओल्डर भन्ने बुझ्यो। हाफ लाइफ यति हुन्छ। ओके, र अब यसलाई धेरै डिटेलमा पढ्नु पर्दैन, फर्मुला सर्मुला जस्ट बुझौँ, किनभने यो अब तिम्रो उमै फिजिक्समै छ कि रेडियो एक्टिभिटी भन्ने सब्जेक्ट नै छ, च्याप्टर नै छ लास्टतिर तिम्रो मोडर्न फिजिक्समा है, जसरी पनि पढ्नै पर्छ। त्यहीँनिर यो फर्मुला पनि तिमीहरूले बुझ्छौ है, यो कसरी आयो के आयो भनेर। तर जे हाफ लाइफलाई यदि T1 by हामीले 2 भन्यो भने चाहिँ हाम्रो टी यानि कि त्यो स्याम्पलको एज निकाल्नलाई यो फर्मुला हामीले युज गर्न मिल्छ। त्यस कार्बन 14को हाफ लाइफ लग 2 अनि लग एन not by an, यानि कि ओरिजिनल कति हुनुपर्ने हो, अहिले कति छ ओके। अहिलेको कुरामा ओरिजिनल 2 हुनुपर्ने, अहिले let suppose हाम्रो बाँकी छ 0.75 ओके। हाफ लाइफ हाम्रो कति दिएको छ त, कति छ त, बेसिकली 5730 छ, लग 2 भयो भने यसलाई हिसाब गऱ्यो भने त्यो स्याम्पलको एज कति छ थाहा हुन्छ है, त्यही हो ओके। यसरी गर्नु पऱ्यो। र अब न्युक्लियर रेडिएसनको डिफ्रेन्ट हार्मफुल इफेक्ट पनि छ है। यदि हाम्रो शरीर या कुनै पनि एनिमल कन्सटेन्टली रेडिएसनमा एक्सपोज भइराख्यो भने चाहिँ लिभिङ अर्गानिजमले ड्यामेज गर्छ। जसरी क्यान्सर सेललाई ड्यामेज गर्छ भनेर हेऱ्यो हामीले, यत्तिकै म बस्यो भने त मेरो भएभरको सेललाई ड्यामेज गर्दैन नि त, जुन ड्यामेज नहुनु पर्ने थियो राइट। त्यही भएर सेल र डिएनएलाई यसले ड्यामेज गर्छ, त्यही भएर म्युटेसन हुन्छ युजली है। यस्तो ठाउँ जहाँनिर रेडिएसनहरू बढी हुन्छ त्यस्तो ठाउँमा म्युटेसन हुन्छ, म्युटेसनले गर्दा जे पाए त्यही डिसेबल्ड चाइल्डहरू जन्मिरहेको हुन्छन्। क्यान्सरको रिस्क अभियसली बढ्छ यसले गर्दाखेरि। रेडिएसन बर्न र रेडिएसन सिकनेस हुन्छ है, भमिट समिट आउने, फ्याटिक हुने, इनर्जी लो भए जस्तो फिल हुने, अथवा छालाहरूमा ऱ्यासेसहरू आउने, त्यसपछि इन्फर्टिलिटी पनि हुन्छ ओके, बच्चै नजन्मिने टाइपको चिजहरू पनि हुन्छ, विकनिङ अफ इम्युन सिस्टम हुन्छ, इन्भाइरोमेन्टल कन्टामिनेसन हुन्छ। सो यहाँनिर धेरै चिज हुन्छ है। इन्फर्टिलिटी भन्दाखेरि एउटा चिज याद आयो, यहाँनिर दिएको रहन्छ एउटा एप्लिकेसन के पनि हुन्छ यो रेडियो एक्टिभिटीको बायोलोजीमा भन्दा, जस्तै सपोज एउटा ठाउँ छ है, त्यो ठाउँमा चाहिँ नि के गर्नु पऱ्यो त भन्दाखेरि एउटा कुनै माइक्रो अर्गानिजम छ, अथवा let suppose मेरो एउटा खेत छ होइन, त्यो खेतमा चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि एकदमै धेरै कमिलाहरू छ, त्यो कमिलाले चाहिँ मेरो खेतको धान या बालीलाई खाइदिएको छ अरे। अब त्यो कमिलाहरूको जुन पपुलेसन छ त्यसलाई डिस्ट्रोय गर्नलाई कि त कमिलालाई डाइरेक्टली गएर मार्न पऱ्यो पेस्टिसाइड युज गरेर। मैले त्यो गर्न चाहिनँ भने मैले के गर्न सक्छु भने यो यही खालको कमिला जुन कमिला यहाँनिर युज भएको छ अथवा जुन कमिलाले मेरो क्रप्सलाई खाइदिएको छ त्यही कमिलालाई मैले ल्याबमा लगेर तिनीहरूलाई ब्रिड गराउँछु। ल्याबमा तिनीहरूको let suppose हजारवटा चाहिँ नि त्यो कमिला मैले त्यहाँनिर ब्रिड गराएर जन्माइदिन्छु। त्यो हजारवटालाई रेडिएसनमा हालिदिन्छु। रेडिएसनमा हाल्दा बित्तिकै त्यो हजारवटा जुन कमिला छ त्यो इन्फर्टाइल हुन्छ, तिनीहरूले बच्चा जन्माउन सक्दैन। अनि यही बच्चा जन्माउन नसक्ने कमिलालाई लगेर मैले यहाँनिर हालिदिन्छु मेरो खेतमा भने अब के हुन्छ त, यहाँ जति पनि कमिला छ है तिनीहरू किन तिनीहरूको पपुलेसन बढिरहेको थियो त, तिनीहरूले बच्चा जन्माइरहेको थियो। अब मैले यहाँ बच्चै नजन्माउने पपुलेसनलाई यहाँ लगेर हालिदिएँ भने अब यिनीहरूले यिनीहरूसँग मेट गर्छ, मेट गर्दा बित्तिकै यिनीहरूको त बच्चै जन्मिन्न, यिनीहरू नर्मल हेल्दी लाइफ नै जिउँछन्, जिउनलाई केही भएको हुन्न, जस्ट यिनीहरू इन्फर्टाइल हुन्छन्। त्यो इन्फर्टाइल गरेर यहाँनिर यिनीहरूसँग मेट गरेपछि अब बिस्तारै के हुन्छ त बच्चा जन्मिने यहाँनिर छोड्छ है, बच्चा जन्मिने बिस्तारै छोड्छ, छोड्दा बित्तिकै चाहिँ यहाँनिर यसको पपुलेसन पनि ड्रास्टिकली घट्छ। यसलाई खै के भन्छ मैले बिर्सेँ, तर यो पनि एउटा युज हो रेडिएसनको है। ल सो यति हाम्रो खास च्याप्टर। अब हाम्रो केमिस्ट्री सकियो ओके। मैले अहिले भने जस्तो जति पनि नोट जति पनि भिडियो छ nepaliscienceguru.com गएर तिमीहरूले हेर्न सक्छौ है। ल सबैजनालाई bye bye, love you all.